सबैले देखिरहेकै कुरा हो।
उम्,
अब कति खेलाडी तपाईँहरूले देखिराख्नुपर्छ आँखा अगाडि, सबै प्राय दिनै पछि नाम आइरहेको छ, विदेशी नाममा आइरहेको हुन्छ होइन।
हजुर। अँ, हजुर।
त्यो सब के भएर त भन्दाखेरि अब फुटबलको गतिविधि नै खेलकुदै नभएपछि त खेलाडीको के काम त?
उम्, उम्,
कति प्लेयरहरू त्यही गेम खेलेर फुटबल खेलेर आफ्नो परिवार चलाइरहेको हुन्छ होइन।
उम्।
अनि त्यो गेमै नभएपछि गर्ने के त?
यदि तपाईँ विभागमा नहुनु भएको थियो भने चाहिँ?
हजुर, यदि नभएको थिएँ भने चाहिँ जान सक्थेँ होला सायद।
हजुर।
किन भन्दाखेरि अरू जस्तै त भन्नु भने मसँग केही पनि छैन नि त, म पनि त्यही खेलेर बाँच्ने स्थिति हुन्थ्यो होला।
अँ, हजुर। उम्,
अनि अब जुन खेल्नका लागि चाहिँ अब टुर्नामेन्ट नै नभएपछि त गाह्रो हुन्छ नि मलाई पनि होइन।
हजुर।
जस्तै अरूलाई भइरहेछ, अरू प्लेयरहरू विदेशी, म पनि त त्यही क्याटेगोरीमा पर्थेँ, म पनि जानु बाध्य हुन्थेँ क्या, जसलाई चाहिँ अब शान्ति सेना भन्छ होइन।
अँ, हजुर। अँ, शान्ति छ।
अनि मलाई चाहिँ के लाग्यो, मैले आफूले आफूलाई फिल गरेको, म चाहिँ जति खेल्छु, जति खेल्न सक्छु होइन, त्यतिन्जेल चाहिँ खेल्छु, अनि मात्र म त्यतातिर सोध्छु भन्ने सोचले चाहिँ म अहिलेसम्म गएको छैन क्या।
हजुर। हजुर।
अहिले के छ भन्दाखेरि प्राय प्लेयरहरू सबै हामी एउटा शब्द छ खेप होइन, कति प्लेयरहरू त्यही खेपले बाँचेको छ क्या।
खेप। हो,
किन त भन्दाखेरि खेपमा पैसा आउँछ नि त, एउटा टुर्नामेन्ट खेल्ने अर्को टुर्नामेन्ट खेल्ने होइन, अब पर म्याचदेखि लिएर अथवा पर टुर्नामेन्टदेखि लिएर त्यहाँ पैसा छ क्या।
आउँछ। उम्, उम्,
अब नेसनल टिममा आएर एउटा नेसनल टिममा खेल्छु भन्ने छ, तर नेसनल प्लेयर भइसक्दाखेरि जहाँ पनि फाइनेन्सियल कुरै आउँछ क्या, प्लेयर त बाँच्नु पऱ्यो नि त।
उम्, हो, पऱ्यो पऱ्यो।
अनि नेसनल टिममा आउँदाखेरि चाहिँ नेसनल टिममा फेसिलिटी के छ त?
उम्,
अब नेसनल टिममा फेसिलिटी नै छैन नेसनल प्लेयर भइसक्दाखेरि चाहिँ ऊ नेसनल प्लेयर हो है भन्ने भइसकेपछि उसको त्यसै फ्युचर सेक्युर हुन्छ क्या।
उम्, उम्,
उसले खानु पाउनु पर्ने, बस्नु पर्ने होइन, देखि लिएर उसको खेल जीवन पछाडिको लाइफ पनि सेक्युर हुन्छ क्या अरू कन्ट्री हुँदी चाहिँ।
उम्, उम्, हजुर।
तर हाम्रो नेपालमा त्यस्तो छैन, खेलुन्जेल ठिकै छ होइन, मरेर ठिकै छ, नखेली अब आफू रिटायर भइसकेपछि अथवा भोलि इन्जर्ड भइसकेपछिदेखि लिएर कुरा गर्ने हो भने चाहिँ त्यही हो, फेरि कि विदेशिनु पऱ्यो।
अँ, हजुर। अँ। दाइ स्वागत छ स्पोर्ट्स टकमा दाइलाई।
ल धन्यवाद,
दाइ आरामै हुनुहुन्छ?
एकदम एकदम आराम छ।
केमा व्यस्त हुनुहुन्छ दाइ यति बेला?
अहिले हामी चाहिँ यही अब यो के अरे नेसनल लिगको तयारीमा छौँ।
नेसनल लिगको तयारीमा। हजुर।
अनि हाम्रो ट्रेनिङ चाहिँ एकदम राम्रो भइरहेछ, चलिरहेछ भनौँ न, त्यसमै बिजी छौँ हामी चाहिँ।
ए, धेरै पछाडि खेल्ने मौका फेरि मिल्दैछ।
अब आशा गरौँ, अब चाहिँ हुन्छ कि भन्ने आशा चाहिँ छ।
हजुर। हजुर। अनि दाइ तपाईँको बाल्यकाल इलाममै बित्यो कि कस्तो भयो दाइ?
मेरो बाल्यकाल पनि इलाममै बित्यो, मैले प्लस टूसम्म पनि इलाममै गरेँ, बाल्यकालदेखि त्यहीँसम्म।
हजुर।
अनि त्यस पछाडि चाहिँ म यता काठमाडौँतिर अब आर्मीमा जोइन भएँ।
फुटबलको माहौल चाहिँ कस्तो थियो दाइ त्यो बेला तपाईँहरू त्यो जुन स्कुल लेभलहरू हुन्छ नि त्यो बेला इलाम?
हजुर, फुटबलको माहौल जस बरु जति हामीले त्यो म बच्चा हुँदाखेरि चाहिँ जति हुन्थ्यो नि त्यति चाहिँ अहिले हाम्रो ठाउँमा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यो बेला चाहिँ धेरै थियो।
किन भन्दाखेरि चाहिँ जस्तै स्कुल लेभलमा पनि धेरै टुर्नामेन्टहरू हुन्थ्यो होइन। अनि जस्तै यो जुनियर लेभलमा यो 4 फुट 10 इन्चको हाइटहरू नापेर हुन्छ नि, त्यस्तोहरू एकदम हुन्थ्यो क्या त्यहाँ चाहिँ।
हजुर। ए, हाइट अनुसारको हुन्थ्यो दाइ? हजुर।
त्यहाँ हाम्रो लोकल उद्दीप क्लब भन्ने एउटा क्लब थियो, त्यहाँको सिनियर दाइहरूले गराउनुहुन्थ्यो।
हजुर।
हामी चाहिँ अब स्कुलमा पढ्थ्यौँ, अनि त्यहाँ हाइट नापेर अब स्कुलको टिम अनि प्लस अब आफ्नो गाविसको अथवा ठाउँको कुनै क्लबको टिमहरूलाई चाहिँ प्रतिस्पर्धा गराएर एउटा राम्रो टुर्नामेन्ट हुन्थ्यो क्या।
हजुर। ए हजुर।
अनि त्यो चाहिँ अहिले अब दाईहरू पनि हुनुहुन्न अथवा मान्छे कति को को कता कता पुगेर पनि होला होइन, तर त्यस्तो टुर्नामेन्टहरू चाहिँ अहिले भएको देख्दिनँ क्या।
हजुर।
त्यो चाहिँ जुन हाम्रो बेलामा चाहिँ हामी जसरी हुर्किँदाखेरि चाहिँ हामीले जुन जुन टुर्नामेन्टहरू खेल्यौँ त्यो हाम्रो लोकल ठाउँमा पनि अहिले त्यस्तो टुर्नामेन्टहरू चाहिँ भएको देख्दिनँ।
भए पनि कमै मात्रामा। हजुर। हजुर। भन्नाले कुन स्कुल दाइ त्यति बेला?
म चाहिँ के अरे सुरुमा चाहिँ मैले सिक्ससम्म चाहिँ Suryoday Shiksha Sadan Sunrise English boarding school छ त्यहाँ होइन, त्यहाँसम्म त्यहाँ पढेँ।
हजुर।
अनि यो हाम्रो यो के अरे माओवादीको पालामा चाहिँ के हो भन्दाखेरि यो सरकारी कर्मचारीको छोराछोरीलाई चाहिँ के अरे बोर्डिङ स्कुल पढ्न नदिने भन्ने कुरा आएपछि मेरो ड्याडी टिचर हुनुहुन्थ्यो, अनि उहाँ अब ड्याडी टिचर भइसकेपछि चाहिँ अनि म चाहिँ अब त्यो कुराले गर्दा चाहिँ म फेरि यता गभर्मेन्ट स्कुलमा सिक्सदेखि फेरि श्री भानुभक्त उच्च माविमा पढ्न थालेँ।
हजुर। ए हजुर हजुर। ए, चेन्ज गर्नु पऱ्यो।
त्यहीँबाट चाहिँ अनि यो जुनियर फुटबल पनि त्यहीँबाट स्टार्ट खेल्यो होइन। अब बोर्डिङ स्कुलमै खेलिन्थ्यो खेल्न चाहिँ, तर त्यहाँबाट चाहिँ तल भानुभक्त गएपछि झन् मजाले भयो।
हजुर। ए हजुर। अनि फुटबलमा तपाईँ लाग्नुको पछाडि जस्तो पारिवारिक माहौल चाहिँ कस्तो थियो दाइ? फुटबलमय थियो कि?
यस्तो थियो, अब हाम्रो फ्यामिलीहरू पनि अब यस्तै यो के अरे ठुलो ठाउँमा अथवा ठुलो टुर्नामेन्टहरू नखेले तापनि जस्तै लोकल लेभलमा भनौँ न, जिल्ला स्तरीय टुर्नामेन्टहरूमा चाहिँ खेल्ने गर्छ।
हजुर। हजुर हजुर।
अब मेरो डेडी पनि प्लेयर हो, मेरो काकाहरूदेखि लिएर प्लस अब त्यो वरतिर परतिर प्रायः त्यतिखेर के खेल्ने भन्दाखेरि सबैले फुटबलै खेल्नुहुन्थ्यो।
ए हजुर हजुर।
अनि म पनि बच्चैदेखि अब त्यही कुरामा चाहिँ खेल्ने कुराहरूमा भयो नि त।
फुटबलले। हजुर
डेडी टिचर हुनुहुन्थ्यो होइन, डेडी चाहिँ अब कतै गएर आउँदाखेरि पनि मलाई खेल्ने कुराहरूमा चाहिँ अब त्यही बलहरू यस्तै त्यो अब प्लास्टिकको बलहरू ट्याङट्याङे हो त्यस्तै, अथवा त्यो पहिला पहिला त अब हामी बच्चा हुँदा त साइज साइजको बल पाउँछ नि, 1 नम्बरे 2 नम्बरे भन्थ्यौँ नि हामी होइन, 5 नम्बरसम्म हुन्थ्यो नि त।
हजुर। 2 नम्बर 3 नम्बर 4 नम्बर। हजुर।
अनि त्यस्तो बेला चाहिँ डेडीहरूले त्यो सानो खालको हो त्यस्तै 1 नम्बरे 2 नम्बरे बलहरू ल्याइदिनुहुन्थ्यो। अनि त्यही खेल्थ्यौँ बच्चामा। अनि त्यहीबाट नै म चाहिँ इन्सपायर भयो भनौँ न, त्यहीबाट चाहिँ मेरो सुरुवात भयो।
भनेपछि पारिवारिक साथ सहयोग चाहिँ एकदमै धेरै रहेछ है तपाईँलाई फुटबलको लागि।
जे होस् सबैजनाले चाहिँ सपोर्टै गर्नुहुन्थ्यो खेल्न चाहिँ।
ए अनि बिस्तारै स्कुल लेभल सकेर चाहिँ तपाईँ काठमाडौँ आउनुभयो?
यस्तो भयो, स्कुल अब एसी त्यति बेला त एसएलसी थियो होइन, एसएलसी पछि चाहिँ +2 भयो।
एसएलसी। हजुर
अब त्यही भानुभक्त उच्च मावि भन्ने छ, त्यहीँ नै मैले +2 गरेँ।
हजुर हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ म 2065 2065मा चाहिँ आर्मी जोइन गरेँ मैले चाहिँ।
65।
ठ्याक्कै।
ए भनेपछि फर्स्टमै तपाईँ विभाग जोइन गर्नुभएको
मैले जस कन्ट्याक्टबाट होइन कि मैले चाहिँ हुन्छ नि सैन्य बेसिक ट्रेनिङै गरेर चाहिँ आर्मी जोइन गरेको 2065 सालमा।
फुटबलबाट? ए ए ए ए अनि भनेपछि त्यस पछाडि चाहिँ तपाईँ फुटबलमा लाग्नुभयो फेरि?
त्यस पछाडि चाहिँ मेरो एउटा के अरे प्रोफेसनल फुटबल करियर चाहिँ स्टार्ट भयो।
हजुर
जसरी म त्रिभुवन आर्मी क्लबमा आबद्ध भएँ, त्यहाँदेखि चाहिँ मेरो करियर चाहिँ एउटा राम्रो पिकमा पुग्यो भनौँ न।
हजुर।
त्यहाँबाट चाहिँ मेरो एउटा प्लेटफर्म पनि राम्रो पाएँ मैले, अब आर्मी क्लब जस्तो क्लब पाउँदाखेरि होइन।
ए हजुर हजुर
त्यहाँबाट चाहिँ अनि 2065 सालमा मैले आर्मी जब भर्ना गरिसकेपछि मैले 9 महिना चाहिँ अब आर्मीको बेसिक ट्रेनिङ गर्नुपर्छ।
हजुर।
त्यो ट्रेनिङ चाहिँ मैले उहाँ धनकुटा हिलेमा गरेको, तपाईँलाई थाहा पनि छ होला होइन ठाउँ त, अब तपाईँ पनि पूर्वको मान्छे।
ए हजुर हजुर हजुर।
अनि त्यहाँ चाहिँ 9 महिना ट्रेनिङ गरिसकेपछि म त्यसपछि हाम्रो आर्मी क्लबमा चाहिँ ट्रायल दिन आएँ।
ए हजुर।
अनि ट्रायल दिएर आएपछि अब कोचहरूले मन पराउनु भएपछि त्यहाँबाट म 2066को इन्डिङबाट यस्तै यो माघबाटै भनौँ न, माघको इन्डिङबाट चाहिँ आर्मी क्लबमा आएर जोइन भएपछि त्यस पछाडि खेल्न सुरुवात गरेँ मैले क्लबबाट चाहिँ।
त्योभन्दा अगाडि चाहिँ भनेपछि तपाईँले त्यस्तो भनौँ न लिगहरू खेल्नु भएको थिएन है काठमाडौँको?
थिएन, मैले आर्मी जोइन गर्नुभन्दा अगाडि चाहिँ जस्तै लिग भन्दा नि अब जस्तै जिल्लाको टिमहरू कस्तो अन्डर 14 एज वाइज हुन्छ नि, जुन अन्डर 14को यो पहिला यो जिल्ला विकास समिति कप भन्थ्यो, जीविसा कप भन्थ्यो होइन, त्यो चाहिँ एन्फामा हुन्थ्यो त्यति बेला।
हजुर हजुर। जी विश्वकप। हजुर।
अहिले त अब एन्फामा टफ छ होइन, हामीले खेल्दा चाहिँ त्यो बेला पुरानै ग्राउन्ड थियो।
ए हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो टुर्नामेन्ट भएको थियो त्यतिखेर चाहिँ 60 र 61मा हो।
ए हजुर।
60 र 61मा हामीले इलाम 2 वर्षै च्याम्पियन भएको थियौँ। अहिले त्यस पछाडि यो टुर्नामेन्ट भएको छैन कि क्या हो जस्तो लाग्छ मलाई।
ए इलामदेखि त्यो गेम खेल्न आउनुभएको चाहिँ थियो तपाईँ?
हजुर, जिल्लाले टिम बनाएर चाहिँ जस्तै त्यो चाहिँ प्रत्येक जिल्ला जिल्लाले चाहिँ टिम बनाउँथ्यो क्या, अनि त्यो टिम जिल्ला चाहिँ पार्टिसिपेट हुन्थ्यो।
ए हजुर। हजुर
अनि त्यसलाई चाहिँ जीविसा कप भन्थ्यो क्या, त्यो चाहिँ अन्डर 14को हुन्थ्यो।
हजुर
त्यहाँ चाहिँ हामी त्यहाँबाट चाहिँ इलामको टिमबाट चाहिँ आयौँ यता। अनि 60मा खेल्यौँ, 60मा विजेता भयौँ। त्यस पछाडि फेरि त्यही कप 61मा पनि भयो।
हजुर हजुर।
अनि 61मा पनि हामी नै फेरि च्याम्पियन भयौँ 2 वर्ष लगातार। अनि त्यस पछाडि चाहिँ त्यो टुर्नामेन्ट मलाई भएको खासै याद चाहिँ छैन, अब बिचमा के भयो थाहा भएन। अनि त्यस पछाडि म चाहिँ त्यहाँबाट भइसकेपछि अब अन्डर 14मा चाहिँ कति अब प्लेयरहरू सेलेक्सन भएर एन्फा एकाडेमीमा चाहिँ राख्ने उयो थियो नि त।
ए हजुर। त्यो म्याचदेखि पनि सेलेक्सन हुन्थ्यो?
पहिला त एन्फामा एकाडेमी थियो, सेलेक्सन हुन्थ्यो।
ए हजुर
अनि त्यहाँबाट पनि अब कति हाम्रो प्लेयरहरू 2-4 जना पऱ्यो, म चाहिँ परिनँ।
हजुर।
अनि फेरि पछि घर गएपछि अब आफ्नै पढाइलाई नै गरियो, फोकस गरियो।
फोकस गरिनु भयो। हजुर
अनि 2000 के अरे अन्डर 16को सेलेक्सन भयो क्या।
हजुर।
अनि अन्डर 16 सेलेक्सनमा पनि आएँ, हुने भने चाहिँ हुने भन्ने कुरा भयो, तर हुनु चाहिँ भएन त्यो के कारणले।
भएन। ए हजुर
अनि म त्यतिकै भयो। अनि त्यो पछाडि यो बी डिभिजन भयो क्या।
हजुर।
बी डिभिजनमा चाहिँ म हिमालयन शेर्पामा चाहिँ आबद्ध भएँ, आर्मी जोइन हुनुभन्दा अगाडिको कुरा क्या।
ए अस्ति कर्मा छिरिङ सरले भन्दै हुनुहुन्थ्यो। हजुर।
अनि त्यहाँ आबद्ध भइसकेपछि कर्म सरले भन्नुभएको होला होइन, त्यो बेला उहीँ हुनुहुन्थ्यो अध्यक्ष।
हजुर हजुर।
अनि उहाँले उहीँसँग अनि हामी त्यस पछाडि बी डिभिजनमा आबद्ध भइसकेपछि हामीले चढाएको पनि हो, हाम्रै पालामा हो त्यो चाहिँ।
ए तपाईँहरूले चढाउनु भएको हिमालयन शेर्पालाई?
त्यो बेला चाहिँ शेर्पा र स्वयम्भू जस्तो लाग्छ अर्को टिम दुइटा चढेको जस्तो लाग्छ मलाई, त्यो बेला चढेको थियो।
हजुर।
त्यस पछाडि चाहिँ त्यो बी डिभिजन सकेपछि हामी घर गएपछि अनि त्यस पछाडि चाहिँ मैले आर्मी जोइन गरेको।
है भनेको त्यो जीविस कप चाहिँ अन्डर 14को हुन्थ्यो दाइ?
हजुर, अन्डर 14को हुन्थ्यो।
अन्डर 14को मान्छे चाहिँ होइन, एज अ इलामदेखि चाहिँ यहाँ आएर खेल्न पाउँदाखेरि त एक खालको त खुसी त कस्तो त्यो पल चाहिँ कस्तो रह्यो त दाइ?
हजुर हजुर। त्यो त अब यस्तो कस्तो भन्दाखेरि अब हामीलाई कस्तो भने बच्चामा अब गाउँघरतिर खेलिरहेको बानी होइन, त्यो बेला त अब केटाकेटीमै पनि त्यो थाहा थिएन कि हामीले यो लेभलमा खेल्नुपर्छ अथवा यहाँ हुन्छ भन्ने जुन त्यो चाहिँ हामीलाई थाहा थिएन होइन।
हजुर। अँ। हजुर।
तर जब अन्डर 14 खेल्न आएपछि चाहिँ बुझ्यो नि त, नेसनल प्लेयरको बारेमा बुझ्यो होइन, अनि एउटा फुटबलको स्तरको बारेमा बुझ्यो।
अँ। हजुर।
अनि त्यस पछाडि चाहिँ झन् कस्तो भन्दाखेरि सपना पनि बढ्यो अनि अब टार्गेट पनि आफूले राख्यो नि त।
बढ्यो। हो हो।
अनि त्यस पछाडि झन् रेगुलर भयो क्या, अनि त्यसलाई नै आफूले पनि अब रेगुलर फुटबलमै बिताइराखेको हुनाले अहिले चाहिँ यहाँसम्म चाहिँ आइपुग्ने एउटा माहौल बन्यो त्यस पछाडि चाहिँ।
हजुर। त्यो बेला दाइ जस्तो हाम्रो नेपाल नेसनल टिमको कुरा गर्ने हो भने त्यो टाइममा चाहिँ तपाईँले चिन्नुभएको खेलाडीहरू चाहिँ को को हुनुहुन्थ्यो सिनियर टिममा त्यति बेला?
हजुर। सिनियर टिममा जस्तै अब नेसनल प्लेयरको कुरा गर्दाखेरि चाहिँ त्यो बेला हाम्रै ठाउँबाट चाहिँ अब मलाई लोकबन्धु गुरुङ दाई हुनुहुन्थ्यो त्यो बेला, उहाँ इलामकै हुनुहुन्छ, इलाम उता उसको।
हजुर। ए हजुर। अँ।
अनि त्यो बेला चाहिँ लोकबन्धु दाईको हाम्रो जिल्लाको हाम्रो जुन हामीलाई टिम बनाउने हाम्रो कोचहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदम कुरा गरिराख्नुहुन्थ्यो क्या, हामी अब तिमीहरू चाहिँ हेर आफ्नै ठाउँको एकजना लोकबन्धु गुरुङ जस्तो बन्नु, उहाँ चाहिँ एउटा नेसनल प्लेयर हो अथवा उहाँ चाहिँ त्योबाट ए डिभिजन क्लब 3 स्टारबाट खेल्नुहुन्थ्यो क्या, अनि त्यो टार्गेट राख्नुपर्छ तिमीहरूले, अब हाम्रो ठाउँबाट एउटा राम्रो प्लेयर बनिसकेको छ होइन, उहाँ जस्तै एउटा प्लेयर तिमीहरू पनि बन्न सक्छौ भन्ने कुराहरू गर्नुहुन्थ्यो।
हजुर। अँ। ए हजुर। अँ। अँ।
अनि मलाई चाहिँ जहिले पनि लोकबन्धु दाईको त्यो बेला चाहिँ अब बच्चै भएर पनि होला दिमागमा चाहिँ आइरहेको थियो क्या त्यो कुराहरू, अनि त्यही कुराहरू सम्झ।
हजुर हजुर। हजुर।
अनि सुभाष दाई पनि हुनुहुन्छ नि, सुभाष लामा के भयो दाईको नाम, सुभाष राई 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 सुभाष राई हो, इलामकै हो, उहाँ दाईहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूकै कुरा गर्नुहुन्थ्यो क्या।
सुभाष राई राई हजुर, इलामको। हजुर हजुर। हजुर।
अनि पछि हामी अन्डर 14 खेल्न आउँदाखेरि चाहिँ लोकबन्धु दाईसँग भेट्न पनि मौका पायौँ।
ए हजुर।
अब इलामको टिममा आउँदाखेरि उहाँले पनि आएर हामीलाई एउटा यस्तो हौसलाहरू दिनुभएको थियो होइन, एकदम खुसी लागेको थियो त्यो बेला।
अँ। हौसला। हजुर।
त्यो बेला चाहिँ हामीलाई थाहा भएको नाम चाहिँ त्यही हो होइन। अनि अब सधैँभरि चाहिँ अझ ऊ नाम चर्चित नाम भयो चाहिँ हाम्रो लागि चाहिँ हरि खड्का दाई हुनुहुन्थ्यो क्या।
हजुर। हरि खड्का सर। हजुर हजुर।
अब हरि खड्का दाई भन्ने बित्तिकै अब हरि खड्का भन्ने चाहिँ हाम्रो चाहिँ त्यो माहौलै छुट्टै थियो क्या, त्यो मस्तिष्कमा पनि हुन्छ नि फुटबलमा चाहिँ अब हरि खड्का बन्नुपर्छ भन्ने टाइपको हुन्थ्यो क्या बच्चामा पनि, त्यो बेला चाहिँ त्यस्तो थियो।
हजुर। हजुर। हो हो। अनि जिल्लाको कुरा गर्दाखेरि दाइ त्यो बेला लिगहरूको कुराहरू चाहिँ के थियो दाइ, कस्तो हुन्थ्यो त?
हजुर।
हुन्थ्यो कि हुन्थेन जिल्ला लिगहरू?
लिगहरू त अब जिल्लामा चाहिँ भएको मलाई थाहा छैन होइन, जस्तै यो स्कुल लेभलको टुर्नामेन्टहरू कोका कोला कप अनि यो मायोज कपहरू होइन, अनि त्योहरू चाहिँ हुन्थ्यो, तर जिल्ला लिग भन्ने चाहिँ हुन्थेन।
हजुर। हजुर। हजुर।
त्यो बेला चाहिँ कस्तो भने गाउँ गाउँमा गएर पनि जिल्लाले चाहिँ खेलाडीहरू सिलेक्सन गर्थ्यो क्या, जस्तै मायोज कप अथवा खुकुरी कप भन्ने पनि थियो होइन, त्यहाँ चाहिँ गएर अनि क्लब अब लोकल क्लबहरू हुन्छ नि, एउटा टुर्नामेन्टै जस्तो बनाउने, 1 डे अथवा 2 डेजको टाइम लिएर चाहिँ अनि जुधाएर चाहिँ एउटा टुर्नामेन्ट जस्तो बनाएर अनि कतिवटा क्लब हुन्छ अनि खेलाउने, त्यस पछाडि चाहिँ त्यहाँको राम्रो राम्रो प्लेयर चाहिँ जिल्लामा बोलाउने, एउटा जिल्लाको टिम बनाउने, सेलेक्सन क्या, सेलेक्सनमा बोलाउने।
ए हजुर। ए हजुर। अँ। त्यहीँबाट। हजुर। सेलेक्सन गर्ने। हजुर।
अनि अब कतिवटा जिल्लाबाट जिल्लाभित्रको अब कतिवटा क्लबबाट आउँछ नि जुन जुन छानिएको प्लेयरहरू, त्यहाँबाट फेरि एउटा टिम बनाउने, त्यसले चाहिँ जिल्लाको टिम बन्थ्यो क्या।
हजुर। हजुर।
अनि जिल्लाको टिम बन्दाखेरि चाहिँ अब जिल्लाले चाहिँ अब कुन कुन ठाउँमा टुर्नामेन्टमा भाग लिने त, अब जस्तै त्यतिखेर त क्षेत्रीय स्तरहरू पनि हुन्थ्यो नि त, अनि क्षेत्रीय स्तरमा त्यो जिल्लाको टिमबाट खेल्न जाने मौकाहरू पाइन्थ्यो, त्यसरी चाहिँ एउटा टिम बन्थ्यो क्या।
ए टिम हुन्थ्यो है?
अहिले चाहिँ त्यस्तो मलाई जिल्लामा जिल्लामा त्यस्तो टुर्नामेन्टहरू अथवा त्यसरी सेलेक्सन गरेको थाहा छैन क्या अहिले चाहिँ, किनभने पहिला चाहिँ त्यसरी गाउँ गाउँमा गएर फुटबलहरू गर्ने त्यो एउटा थियो, अहिले चाहिँ त्यो म देख्दिनँ खासै, किन हो अब के भएर होइन, तर जुन हाम्रो पालामा त्यस्तो थियो नि, अहिले आउँदाखेरि चाहिँ त्योसम्म चाहिँ त्यो चाहिँ हरायो, लोप भयो जस्तो लाग्छ क्या मलाई त्यो चाहिँ।
हजुर हजुर। हजुर। हजुर हजुर। त्यो पनि हो।
अनि अहिले चाहिँ कस्तो भयो भने दाइ, मेरो विचारमा चाहिँ अब ल फल्ना राम्रो खेल्छ, ऊ राम्रो खेल्छ, उसलाई बोलाउनु पऱ्यो भन्नेतिर गयो जस्तो लाग्यो क्या दाइ मलाई चाहिँ।
हजुर हजुर, त्यो पनि डाइरेक्ट ऊ पनि भयो हुन चाहिँ, त्यो पनि हो।
हजुर।
हामी चाहिँ अब ठ्याक्क जिल्लामा सेलेक्सन हुन्थ्यो, जिल्लाबाट फेरि क्षेत्रीय होइन, त्यस्तो त्यस्तो थियो।
हजुर।
अब अहिले चाहिँ त्यस्तो नभएर पनि होला खासमा चाहिँ।
त्यस्तो भएको अझै पनि भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो नि त दाइ, होइन?
धेरै हुन्थ्यो नि। जस्तै अब मैले अघि पनि भनेँ नि, जस्तै गाउँ गाउँमा त्यतिखेर चाहिँ गएर अथवा एउटा जिल्लाको कुनै एउटा नर्मल सानो सानो गाविसमै गएर पनि फुटबलको त्यो एउटा माहौल थियो क्या त्यो बेला।
हजुर। अँ। हजुर।
अहिले त्यो चाहिँ छैन। अब जस्तै लोकल ठाउँले कुनै एउटा टुर्नामेन्ट आयोजना गरेर फुटबलको माहौल बनायो भने अर्कै कुरा छ होइन, त्यो त भइ नै रहेको छ त्यो त।
हो। अँ।
तर अब यो जिल्लाले कुनै एउटा प्रोग्राम बनाएर आयोजना गरेर गरेको ऊ चाहिँ म देख्दिनँ। जिल्ला पनि अहिले जिल्लामा कतिवटा जिल्लाहरूमा पनि त्यसरी चाहिँ टुर्नामेन्टहरू गरेको खासै कुनै कुनैमा होला, नभए खासै छैन।
हजुर। त्यो फेरि यस्तो पनि भयो दाइ, अब त्यो टुर्नामेन्टहरू गर्दाखेरि पनि त्यसको उद्देश्य चाहिँ के हो त भन्ने पनि भयो नि त।
अँ
तर उद्देश्य चाहिँ कम मात्रा चाहिँ के रह्यो भने अहिलेको हिसाबमा अब खेलाडी उत्पादन गर्ने एउटा नारा चाहिँ छ त्यहाँनिर, तर त्यो देखाइमा चाहिँ भएन क्या।
अँ भएन, त्यो चाहिँ हो।
जस्तै अब एउटा आयोजकले टिम बनाउँदै गर्दाखेरि पनि धेरै जसो बाहिरको प्लेयरहरू लिएको हुन्छ नि त दाइ, होइन?
त्यही त, त्यो लोकल प्लेयरहरू चाहिँ प्रड्युस हुन चाहिँ पाएन क्या त्यस्तो गर्दाखेरि चाहिँ।
हजुर।
अब जस्तै एउटा अब कुनै ठाउँले एउटा ठाउँको टिम बनाउनु पऱ्यो भने चाहिँ ट्याक्क को को कन्ट्याक्टमा छ आफ्नो, ल ल फल्ना फल्ना आइज यति उति भनेर अनि ट्याक्क कुरा मिलाएर त्यसरी नै टिम बन्छ अहिले चाहिँ।
हजुर। अँ। हो।
पहिला पहिला जस्तो त्यो गाउँघरमा भएको कुराहरू चाहिँ हुँदैन क्या अहिले चाहिँ।
त्यसरी नै निरन्तर त्यही हिसाबले अझै पनि छनौट गर्ने भने धेरै राम्रो राम्रो खेलाडीहरू छन् नि दाइ।
छन् नि, धेरैले मौका पनि पाउँछ क्या त्यसो गर्दा चाहिँ, किनभने आँखा चाहिँ कुना कुनामा पुग्छ क्या त्यसो गरियो भने चाहिँ, त्यस्तो चाहिँ हुन्छ।
हो हो दाइ। हजुर।
त्यो गरे त धेरै राम्रो हुन्छ होइन। तर अहिले अब नेपालमा फुटबलको माहौलै लगभग एकदम तल्लो स्तरमा पुगिसकेको छ होइन, त्यो सबैलाई थाहा भएकै कुरा हो त्यो चाहिँ।
अहिले त हजुर। तपाईँको भनेपछि क्लब यात्रा त्रिभुवन आर्मी क्लबदेखि सुरु भयो।
सुरु भयो मेरो ए डिभिजन चाहिँ।
तपाईँको नि दाइ, जस्तो आर्मीमा लाग्नुभन्दा अगाडिदेखि नै म फुटबलकै लागि आर्मी जोइन गर्छु भन्ने सोच हो तपाईँको?
हजुर। यस्तो थियो, जस्तै मैले अब त्यो स्कुल लेभलमा खेल्दाखेरि पनि अब मैले बुझिसक्ने, जब म बुझ्ने अब खेल्दाखेरि एउटा यो स्तरमा खेल्नुपर्छ भन्ने मलाई थाहा भइसकेपछि चाहिँ स्कुलमा कलेजमा पनि साथीहरूसँग नि म कुरा गर्थेँ कि अब नेसनल प्लेयर बन्नुपर्छ भन्ने एउटा सेयर गर्थेँ।
हजुर।
अब कति साथीहरूले चाहिँ त बन्छस् भन्ने अब कतिले गिज्याउँथ्यो, कतिले चाहिँ तेरो गेम राम्रो छ या त बन्छस् पनि भन्थ्यो होइन।
हजुर। अँ। अँ।
त्यो साथी साथी भइहाल्छ त्यस्तो कुराहरू त। अनि त्यस पछाडि चाहिँ जस्तै यो मैले अघि अन्डर 14को कुरा गरेँ नि, जस्तै जिल्लामा जुन डिस्ट्रिक्टको लेभलमा गएर खेलिसक्दाखेरि चाहिँ इक्जाम्पलहरू जुन हाम्रो कोचहरूले दिनुहुन्थ्यो अनि नेसनल प्लेयर बन्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट आफूलाई चाहिँ हुँदै गयो क्या।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ अब बन्ने त बन्ने, तर प्लेटफर्म कहाँबाट कसरी होइन, माध्यम त चाहियो नि हरेक कुराको, अनि कसरी के भन्ने कुरा त अब भयो।
माध्यम। हजुर। हो।
अनि त्यो बेला चाहिँ हाम्रो यो इलामकै एकजना यो के अरे विशाल बस्नेत भन्ने चाहिँ आर्मीमा हुनुहुन्छ, अहिले चाहिँ उहाँ चाहिँ पेन्सन पाकेर विदेश गइसक्नुभयो।
है हजुर हजुर। हजुर।
अनि त्यो जिल्लामा हुँदाखेरि चाहिँ त्यहाँ हाम्रो कोचहरूले भन्नुहुन्थ्यो क्या, ल अब सजिलो अब तिमीलाई चाहिँ जस्तै विभागमा गइस् भने चाहिँ तिमीलाई अलिकति एउटा प्लेटफर्म चाहिँ राम्रो बन्छ है भन्ने कुरा गर्नुहुन्थ्यो क्या।
हजुर। एउटा बाटो देखाउने मान्छे। हजुर।
जस्तै अब विशाललाई हेर होइन, तिमीले चिनेकै दाईहरू हुनुहुन्छ, उहाँ त्यसरी अहिले अब त्रिभुवन आर्मी क्लबमा हुनुहुन्छ भन्नुहुन्थ्यो।
ए हजुर। अँ। हजुर।
अनि त्यो कारणले पनि फेरि आफूलाई फेरि पहिलेदेखि आर्मी एकदम मनपर्ने क्या, त्यो जुन अब बाटोमा आर्मीहरू हिँड्दाखेरि हुन्छ नि एकदम मन पर्थ्यो।
अँ। अँ। हजुर।
अनि त्यो कारणले पनि म चाहिँ अब आर्मीमा गएँ भने चाहिँ अब एउटा कुरा मौकाको कुरा आयो होइन, पहिलो कुरो।
हजुर।
अनि अर्को कुरा भनेको आफ्नो इन्ट्रेस्टको कुरा पनि आयो होइन।
अँ।
त्यो कुराले गर्दाखेरि चाहिँ म आर्मीमा चाहिँ अब इन्भल्भ हुनुपर्छ भन्ने मैले आफूले आफूलाई तयार पार्न थालेँ। त्यस पछाडि चाहिँ त्यही 2065मा अनि म आर्मीमा के अरे अब लक्किली भनौँ न, अब हुन पाएँ भनौँ होइन, आफ्नो मेहनत त छँदैछ त्यसमा, अब आफूले गर्ने कुराहरू गरेर चाहिँ अनि आर्मीमा भइसकेपछि त्यस पछाडि चाहिँ एउटा राम्रो मलाई माध्यम भयो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि चाहिँ मैले अब आफ्नो मेहनतले रेगुलर अनि अब आर्मीको टिमबाट पनि खेल्न थालिसकेपछि चाहिँ त्यो भएर चाहिँ त्यो नेसनल प्लेयरको एउटा हुने एउटा सपना चाहिँ साकार बन्दै गयो त्यस पछाडि चाहिँ।
हजुर। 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 तपाईँले जस्तो तपाईँको तालिम सक्नु भएपछि फर्स्ट गेम चाहिँ कुन गेम खेल्नु भएको थियो आर्मीदेखि?
हजुर। त्यो बेला म 65मा अब आर्मी जोइन भएँ, त्यसपछि 9 मन्थ जति लाग्यो होइन।
हजुर।
66को त्यस्तै म क्लब आउँदाखेरि यस्तै जाडोकै मौसम थियो होइन, माघतिरै जस्तो लाग्छ मलाई।
हजुर।
अनि त्यस पछाडि आएर पनि अब गर्दाखेरि त्यतिखेर एनसेल कप कि के हुन्थ्यो, एनसेल अनि यो ब्रिटिस गोर्खा के कप भन्दा नकआउटबाटै स्टार्ट गरेको गर्न चाहिँ।
ए हजुर हजुर। हजुर।
अनि फर्स्ट लिग चाहिँ मैले 2067को खेलेँ आर्मी क्लबबाट चाहिँ, 2067 सालको ए डिभिजन लिग चाहिँ त्यतिखेर सान मिगल हुन्थ्यो, San Miguel A division league, त्यो लिग चाहिँ मैले 2065मा खेलेँ त्यस आर्मीबाट चाहिँ।
हजुर। हजुर। त्यो 9 महिनाको मेहनत गर्ने दौरानमा दाइ फुटबललाई कतिको मिस गर्नुहुन्थ्यो त?
हजुर हजुर। मिस भन्दा पनि यस्तो हुन्थ्यो, हाम्रो अब ट्रेनिङको साथसाथै हाम्रो इन्टरनल प्रोग्राममा पनि फुटबलहरू परि नै रहेको थियो होइन।
हजुर।
अनि अब भित्र इन्टरनल उसमा पनि फुटबलहरू भइरहेको हुनाले चाहिँ त्यो कुराहरू चाहिँ मैले खासै उ गर्न पाइनँ, किनभने बाहिर यसरी हुन्छ भन्ने कुरा मैले त्यो आफूले महसुस गर्न पाएको थिइनँ नि त। त्यो अब त्यो गरेर चाहिँ म ट्रेनिङ जोइन गरेको थिएँ भने चाहिँ मलाई अलिकति मिस हुन्थ्यो होला।
मिस हुन्थ्यो।
मैले त्यस्तो बाहिर ट्रेनिङ गर्नुभन्दा अगाडि चाहिँ एज लेभलहरू अनि अलिअलि अब जिल्लाले जहाँ जहाँ भाग लिएको छ त्यहाँ मात्रै खेलेको अन्त जस्तै अब अलिक ठुलो प्रतिस्पर्धाहरू गर्ने मौका पाइनँ।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ त्यो कारणले पनि मलाई खाएन। अब फुटबलै छुनै नपाएको थियो भने पनि मिस गर्थेँ होला, तर भित्र अब ट्रेनिङको टाइममा पनि अब यो टुर्नामेन्टहरू इन्टरनल टुर्नामेन्टहरू भइरहेको हुनाले चाहिँ खासै मैले मिस गरिनँ।
हजुर। हजुर। ए त्यो टाइममा पनि भनेपछि
किनभने मैले ट्रेनिङको साथसाथै मैले फुटबललाई पनि अगाडि लान पाएँ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ।
ए हजुर, कस्तो राम्रो भएछ नि त दाइ, संयोग नै भनौँ न। अब आफूले मन परेको विधाको खेलसँगै आफूलाई मनपर्ने त्यो जबको कुरा भनौँ न।
हजुर, त्यही त, त्यो ट्रेनिङ सँगसँगै आफूले पनि फुटबल खेल्न पाएको हुनाले चाहिँ मलाई पनि सजिलो भयो क्या।
हजुर।
अनि त्यो ट्रेनिङ गरेको खासै त्यो हुन्छ नि, अब ट्रेनिङ टाइममा पनि त्यस्तो यो 9 महिना ट्रेनिङ चाहिँ कसरी बिताउने होला टाइपको पनि भएन क्या, त्यो सबै कुरा मिक्सअप भएर होला त्यो भएन।
हजुर। भएन है दाइ।
नभए त ट्रेनिङ भनेको त गाह्रै हुन्छ नि त, गाह्रो त गाह्रो हो होइन, तर त्यो माहौल त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति सजिलो भयो।
गाह्रो हुन्छ नि। हजुर। सजिलो भयो।
हजुर
अनि पछाडि अब त्यो हुन्छ नि दाइ, जब तपाईँले चाहिँ आफूलाई मनपर्ने क्लब अनि आफूले रोजेको खेल खेल्ने क्रममा चाहिँ फर्स्टमा तपाईँले त्रिभुवन आर्मी क्लबको जर्सी लाउँदै गर्नु हुँदाखेरि चाहिँ कस्तो अनुभूति भयो त त्यो टाइममा चाहिँ दाइ?
हजुर हजुर। त्यो त अब त्यो खुसीको अब त्यो एउटा नेक्स्ट लेभलमै पुगे जस्तो लागेको थियो मलाई त्यो बेला होइन।
हजुर।
किनभने नि हामीले अब जुन पाए त्यही अब गाउँघरमा त होइन जस्तो पाए त्यस्तै जर्सी लाएर हिँडिरहेको बानी हो नि त। अनि एउटा ए डिभिजन क्लबको एउटा नाम लेखेको जर्सी लाउन पाउँदाखेरिको क्षण भनेको त एकदम अविस्मरणीय नै छ। अनि त्यस पछाडि कस्तो भन्दाखेरि जस्तै मैले आर्मी क्लबमा आउने बित्तिकै मैले फर्स्ट नम्बर लगाएकै 18 नै हो क्या फेरि।
18।
अनि त्यस पछाडि 18 मैले नम्बर पाएँ।
हजुर।
अनि 18 पाउने बित्तिकै अब मैले चाहिँ खालि कसरी भयो भन्दाखेरि अब सबै सिनियर दाइहरू हुनुहुन्थ्यो होइन।
हजुर।
अनि एकजना सर सुभाष लामा भन्ने सर हुनुहुन्थ्यो, उहाँ चाहिँ यस्तै आर्मीकै कोर्समा जानुभयो जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि त्यो गर्दाखेरि उहाँको नम्बर उहाँले लाउनु हुँदो रहेछ त्यो 18 नम्बर चाहिँ जर्सी।
ए हजुर हजुर, त्यो जर्सी चाहिँ खाली भएर?
अनि मैले पनि अब त्यही नम्बर पाएँ। त्यो पछाडि चाहिँ मैले रेगुलर टिममा खेलिरहेको हुनाले त्यही नम्बर लगाइराखेँ क्या।
ए हजुर। हजुर।
अनि कस्तो हुँदै गयो भन्दाखेरि चाहिँ जस्तै मेरो पर्फर्मेन्स अनि सफलताको कारणले गर्दा चाहिँ अब आर्मीमा नम्बर 18 भनेको चाहिँ नवयुग श्रेष्ठ गयो भन्ने मैले एउटा बनाउँदै गएँ क्या।
अँ, हो, हो।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यस पछाडि कुनै नम्बर पनि लाइनँ। नेसनल टिममा पनि मैले 18 नै लाएँ र अहिलेसम्म आर्मी क्लबमा पनि 18 नै लाएरै खेलिरहेको छु।
अँ। त्यो बेला दाइ तपाईँलाई मनैदेखि तपाईँले चाहनुभएको नम्बर चाहिँ कुन हुन्थ्यो दाइ?
अब बच्चामा हुँदाखेरि चाहिँ जस्तै अब डेभिड बेकामको एउटा छुट्टै फ्यान थिएँ होइन।
हजुर।
अनि 23 नम्बर लाउँथ्यो नि त डेभिड बेकामले।
अँ।
अनि क्लब हुँदी अब जस्तै एज लेभलको खेल्दा पनि मलाई चाहिँ 23 लाउनु मन लाग्थ्यो क्या खासमा चाहिँ।
हजुर हजुर।
तर अनि त्यहाँ के अरे हाम्रो कोचहरूले चाहिँ के भन्नुहुन्थ्यो, तँ त खेल्ने स्ट्राइकर हो होइन, तैँले चाहिँ नम्बर 9 कि त नम्बर 10 लगा भन्नुहुन्थ्यो क्या।
अँ।
अनि जहिले पनि हामीलाई चाहिँ मलाई चाहिँ कोचले चाहिँ जस्तै बिप्सहरू दिँदा पनि अथवा जर्सी दिँदा पनि कि नम्बर 9 कि नम्बर 10।
हजुर। अँ।
अनि नम्बर 9 र नम्बर 10 मलाई चाहिँ 10 नम्बर मन पर्थ्यो फेरि होइन।
हजुर।
अनि त्यस्तै भयो, त्यो नम्बर 10 हो त्यसरी नै लाएर गर्दाखेरि चाहिँ पछि क्लबमा आएपछि अब नम्बर 18 जुरेको रहेछ आफूलाई।
नत्र भए तपाईँले त्यो बेला पाउनुभएको थियो भने 10 लाउनुहुन्थ्यो।
म त्यही 9 कि 10 लाउँथेँ, दुइटामा एउटा
हजुर। अनि तपाईँको यात्रा त्यहाँदेखि लिग यात्रा पनि सुरु भयो।
सुरु भयो। त्यस पछाडि चाहिँ
फर्स्ट लिग चाहिँ कुनसँग खेल्नुभएको थियो तपाईँले? कुन विरुद्ध खेल्नुभएको थियो? क्लब विरुद्ध?
त्यो चाहिँ मलाई थाहा छैन, अब त्यो बेला कुनसँग खेलेँ मैले चाहिँ बिर्सेँ होइन त्यतिखेर अब।
त्यो एउटा हुन्छ नि दाइ, त्यो क्षणको चाहिँ त्यो रिजल्ट पनि एकदमै सम्झन लायककै हुन्छ नि, फर्स्ट गेमको हार भए पनि जित भए पनि।
हजुर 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 त्यो बेला ड्र भएको थियो कि जस्तो लाग्छ होइन, मैले बिर्सिनु चाहिँ
तपाईँले डेब्यू गर्नुभएको टाइममा ड्र भएको थियो।
ड्र भएको थियो जस्तो लाग्छ। एक्चुअली मलाई चाहिँ याद भएन त्यो चाहिँ, बिर्सेँ मैले त्यो कुरा चाहिँ होइन।
हजुर।
अब कुन क्लबसँग भन्ने कुरा नि मलाई याद भएन त्यो चाहिँ अब।
तपाईँहरूको जस्तो विभागमा हुँदाखेरि दाइ बाहिरतिर यदि आर्मी पार्टिसिपेट भएन भने, आर्मी फुटबल टिम होइन पार्टिसिपेट त्यहाँ नभए अरू क्लबदेखि म खेल्छु भन्नु तपाईँहरूले मिल्छ कि मिल्दैन दाइ?
हजुर हजुर होइन, यस्तो हुन्छ अब हामी चाहिँ त्यसरी अरू क्लबबाट खेल्नका लागि चाहिँ एउटा प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ होइन।
ए हजुर।
जस्तै जुन क्लबबाट खेल्नका लागि चाहिँ प्रोसेस छ त्यसको लागि चाहिँ अब त्यो क्लबले चाहिँ लेटरहरू तयार पारेर आर्मी क्लबमा आफूले खेल्ने, अब मेरो क्लबमा चाहिँ ओके लेटरको लागि जुन प्रोसेस गऱ्यो भने अनि आर्मीबाट चाहिँ हुन्छ ठिकै छ अहिले गेम छैन अब खेल्न भन्यो भने पाइयो, नभए आफू खुसी म खेल्छु भनेर चाहिँ पाइएन, नलेजै पाइएन।
हजुर। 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 ए अथोरिटी पाइयो भने चाहिँ खेल्न पाएँ। ए हजुर। अनि हुँदै जाँदाखेरि दाइ राष्ट्रिय टिममा 2015मा दाइ, 15मा
हजुर 2015मा चाहिँ मैले डेब्यू गर्न पाएँ।
कुन गेममा गर्नुभएको थियो दाइ तपाईँले?
त्यतिखेर मैले इन्डियासँग डेब्यू गरेको, इन्डियाको पुणेमा इन्डियासँग फ्रेन्डली म्याच थियो।
हजुर।
अनि त्यही बेला चाहिँ मैले डेब्यू गरेँ। त्यो बेला कोच चाहिँ ध्रुव केसी हुनुहुन्थ्यो, मैले नेसनल टिमको कोच चाहिँ ध्रुव केसी हुनुहुन्थ्यो क्या।
नेसनल टिमको? ए हजुर हजुर।
अनि उहाँकै पालामा मैले डेब्यू गर्ने मौका पाएँ।
अनि त्यो म्याच के भयो दाइ?
त्यो म्याच ड्र भयो, 0-0 ड्र भयो।
ड्र भयो है?
हजुर त्यही इन्डियासँग थियो, इन्डियैसँग थियो, इन्डियाको पुणे भन्ने ठाउँमा थियो क्या।
कुन टिमसँग थियो दाइ? कुन देशसँग थियो? इन्डियासँग थियो। ए हजुर, पुणे ठाउँमा चाहिँ इन्डियासँगै थियो।
हजुर
अनि त्यस पछाडि साफ।
त्यस पछाडि हामी 2016को उसमा के अरे बङ्गबन्धु खेल्न गयौँ, बङ्गलादेश।
ए बङ्गबन्धु, हजुर हजुर।
त्यतिखेर हाम्रो बालगोपाल महर्जन कोच हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ गयौँ, त्यहाँ चाहिँ हामीले जित्यौँ, ट्रफी ल्यायौँ होइन, बङ्गबन्धु गोल्ड कप।
हजुर, बङ्गबन्धु जित्नुभयो। हजुर
अनि त्यस पछाडि लगतै त्यही सालमा भनौँ न 2016मै हो यो।
हजुर हजुर
अनि साग भयो,
हजुर
12 साग हो यो, इन्डियाको यो गुवाहाटीमा भएको।
हजुर
अनि त्यसमा चाहिँ कोच राजु काजी शाक्य सर हुनुहुन्थ्यो।
हजुर।
अनि हामीले त्यहाँ पनि फाइनलमा इन्डियालाई नै हराएर चाहिँ गोल्ड मेडल जितेको थियौँ 2-1।
2-1ले, 2-1ले।
हजुर 1 डाउन हुँदाखेरि पछि 1-2-1 भएर हामीले जितेको थियौँ।
हजुर।
अनि
फर्स्ट गोल इन्डियाले गरेको थियो त्यो, पेनल्टी पाएर।
हजुर पेनल्टी पाएर पेनल्टीमा इन्डियाले गरेको थियो।
त्यस पछाडि सेकेन्ड गोल प्रकाश बुढाथोकीले हान्नुभयो, फर्स्ट गोल ड्र गोल।
अनि पछि फर्स्ट गोल ड्र गरेको गोल चाहिँ प्रकाश बुढाथोकीले, सेकेन्ड गोल चाहिँ विनिङ गोल चाहिँ मैले हानेको थिएँ।
अनि तपाईँले त्यो लास्टमा गर्नुभएको गोल त त्यो गोलको त यति धेरै तारिफ भएन दाइ।
हजुर त्यो बेला चर्चा भयो। हजुर त्यो मेरो लागि पनि मेरो चाहिँ कसैले अब तेरो बेस्ट गोल
हजुर। अनि हजुर
एउटा भन्नुपर्दा छान्नुपर्दा कुन छान्ने भन्दा चाहिँ मेरो लागि चाहिँ त्यही गोलै हो अहिलेसम्मको मेरो लागि चाहिँ अविस्मरणीय होइन, एउटा देशलाई जिताएको विनिङ गोल हो नि त।
हजुर हजुर हजुर।
अनि अब गोल पनि फेरि अलिकति अप्ठ्यारो खालको गोल थियो क्या अब भलीमा होइन।
हो हो हजुर हजुर
त्यो गोल चाहिँ मेरो लागि पनि सधैँ मेरो लाइफकै अहिलेसम्मको चाहिँ बेस्ट गोलमा पर्छ त्यो चाहिँ।
हजुर। अनि त्यो म्याचको भोलिपल्ट मिडियाहरूतिर एकदमै फुटबलमा चाहिँ नवयुगको उदय भन्ने त्यो शीर्षकमा चाहिँ न्युजहरू, म नवयुग तपाईँ भन्नु बित्तिकै त्यही सम्झिहाल्छ क्या, फुटबलमा नवयुगको उदय भन्ने।
हजुर एकदम। हजुर हजुर आइरहेको थियो। ए हजुर त्यो जस बङ्गबन्धुबाट चाहिँ एउटा नाम चाहिँ मैले आफ्नो नामलाई चाहिँ चिनाउन पाएँ।
हजुर हजुर।
स्टार्टिङ चाहिँ बङ्गबन्धुबाट हो।
हो
अनि सागमा आइसक्दाखेरि चाहिँ झन् राम्रो भयो, झन् नामलाई चाहिँ झन् अझ बढी चर्चित बनाउन पाएँ होइन।
हजुर। हजुर। जस्तो त्यो गोलहरू गर्दै गर्दाखेरि दाइ अभियसली त्यो हुन्छ नि आत्मा मनोबल त अरू अरू गेममा त उच्च भएर गयो होला नि त दाइ होइन?
हजुर, त्यो भइरहेको छ कि जस्तै एउटा प्लेयरलाई चाहिँ अब आफूले प्रेसर, अब एउटा स्ट्राइकरलाई चाहिँ मेन कुरा गोल गर्नु नै हो होइन, टिमको लागि गोल गर्नु नै हो।
हजुर। हजुर।
अनि गोल गरिरहँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफूले आफूलाई चाहिँ इजी फ्लोमा बगाइराख्न पाइन्छ क्या।
हजुर।
जस्तै इजी लिन, इजी गर्न सकिन्छ। इजी गर्न भन्नाले कस्तो भन्दाखेरि कन्फिडेन्सको कुरा भनौँ न होइन।
हजुर। हजुर।
त्यो चाहिँ अब कुनै कुरा पनि अप्ठ्यारो छैन है भन्ने टाइपको आफूले आफूलाई बनाउन सकिन्छ क्या।
अँ।
जब अब प्रेसर बढ्दै जान्छ अनि खेलिराख्दा गोल गर्न सकिँदैन अथवा कतिवटा म्याचमा पनि गोल हुँदैन भन्छ अनि आफूलाई प्रेसर बढी, आफूले आफूलाई प्रेसर बढिरहेको छ क्या अब, किनभने गोल भएको छैन नि त।
आहा। आहा। हजुर।
अनि त्यो कारणले गर्दा चाहिँ प्रेसर बढ्ने हो। अब एउटा स्ट्राइकरलाई गोल सरी गरिराख्दाखेरि चाहिँ त्यो कन्फिडेन्सको लेभल चाहिँ एकदम हाई हुन्छ क्या।
अभियसली नै त्यो त है। अनि त्यो गेमले गर्दाखेरि तपाईँलाई अरू गेममा धेरै सहज भयो होला दाइ।
धेरै सहज भयो त्यो कारणले चाहिँ। त्यस पछाडि अब रेगुलर गोलहरू पनि भयो, टिमले पनि जितिरहेको माहौल होइन।
हजुर।
अनि त्यही सालमा फेरि हामीले मलेसियामा भएको सोलिडारिटी कप पनि जित्यौँ क्या।
हजुर।
अनि त्यसले गर्दा त्यो 2016 चाहिँ हाम्रो नेपालको लागि, नेपाल टिमको लागि, पर्सनल मेरो लागि होइन, त्यो चाहिँ एकदम अविस्मरणीय इयर बन्यो, त्यो वर्ष बन्यो त्यो वर्ष चाहिँ।
हजुर। अँ। हजुर। हजुर। जस्तो म फेरि थोरै पछाडि आएँ दाइ, अब पारिवारिक माहौल पनि एकदमै धेरै फुटबलमय भनौँ न, अनि त्यो गेमहरू जित्दै गर्दाखेरि तपाईँको नाम त्यसरी आउँदै गर्दाखेरि होइन, घर परिवारबाट चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुभयो त?
हजुर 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 हजुर। अब एउटा देशको लागि खेलिरहेको एउटा छोराले होइन, अब त्यत्रो नामहरू पाउँदा अथवा देशलाई जिताउन पाउँदा जसको पनि आफ्नो घर परिवार त खुसी हुने नै भइहाल्यो होइन।
हजुर। हजुर। हजुर।
अब हाम्रो डेडी मम्मी पनि एकदम धेरै नै खुसी हुनुहुन्थ्यो।
हजुर।
अब त्यसरी कस्तो भन्दाखेरि डेडी मम्मी म त बिजी भएँ होइन, डेडी मम्मी पनि त्यति बिजी हुनुहुन्थ्यो कि त्यो अब त्यो टुर्नामेन्टहरू जितेर नामले गर्दाखेरि चाहिँ घरमा जाने, यसरी नै अब कुराकानीको लागि होइन, अब पत्रकारहरू गएर अब इन्टरभ्यूहरू लिने डेडी मम्मीलाई पनि त्यस्तो माहौलहरू भइरहेको थियो त्यो बेला।
हजुर। हजुर। अँ। हजुर। हजुर। अँ। अँ। हजुर।
डेडी मम्मीहरू पनि बिजी हुनुहुन्थ्यो त्यो कुराहरू गर्नको लागि। अब खुसीको त सीमै थिएन होइन।
हजुर।
अब एउटा ठाउँमा एउटा गाउँको केटा होइन, फुच्चे केटा भनौँ न, त्यो बेला त हामी त्यसरी नै हुर्केको।
हजुर। हजुर।
अनि त्यो उसले गर्दाखेरि पनि डेडी मम्मीको खुसी र पुरै डेडी मम्मी मात्रै होइन कि पुरै गाउँ ठाउँ जिल्ला नै त्यतिखेर खुसी थियो, देशै खुसी थियो।
हजुर। जिल्ला, जिल्ला देशै भनौँ न दाइ। अनि त्यस पछाडि गेमहरू पनि अब कन्टिन्यू हुन थालेन होइन दाइ? यस्तो लिग।
त्यस पछाडि गेमहरू त भइ नै रहेको थियो। पछि आएर चाहिँ अलिकति गेमहरू चाहिँ जस्तै लिग पनि ग्यापहरू हुन थाल्यो होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ फुटबलको टुर्नामेन्टहरू चाहिँ अलिकति कम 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 हुँदै गयो क्या त्यस पछाडि चाहिँ। अहिले पनि अब थाहा छ, त्यो अहिले पनि भइरहेकै छैन।
हजुर। फर्स्टमा कोच को हुनुहुन्थ्यो भन्नुभयो तपाईँले फर्स्ट त्यो पुणेमा खेल्दै गर्नुहुँदाखेरि?
त्यतिखेर ध्रुव केसी सर हुनुहुन्थ्यो।
अनि यता अर्को बङ्गबन्धुमा बालगोपाल।
अनि त्यस पछाडि बङ्गबन्धुमा हाम्रो बालगोपाल महर्जन सर हुनुहुन्थ्यो।
हजुर, महर्जन सर।
त्यस पछाडि सागमा चाहिँ राजु काजी शाक्य सर हुनुहुन्थ्यो।
हजुर।
अनि यता मलेसियामा हामीले सोलिडारिटी कप जित्दाखेरि चाहिँ जापानिज कोच हुनुहुन्थ्यो गोतेको कोजी भन्ने, उहाँ हुनुहुन्थ्यो।
ए हजुर हजुर।
त्यहाँसम्म चाहिँ उहीँ हुनुहुन्थ्यो। त्यस पछाडि अनि अरू फेरि कोचहरू चेन्ज हुँदै आउनुभयो। पछि नेसनल टिममा धेरैजना कोचहरू चेन्ज हुनुभयो।
हजुर। जस्तो अब आफ्नै ठाउँको कोचसँग पनि तपाईँले सिक्ने मौका पाउनुभयो, विदेशी कोचसँग पनि सिक्ने मौका पाउनुभयो, के कति फरक हुँदो रहेछ त दाइ?
हजुर, अब गुरु त गुरु नै हो होइन, गुरु नै भइहाल्छ जसको पनि।
हजुर। हजुर।
जस्तो मैले बच्चामा पाएको शिक्षा चाहिँ शिक्षा होइन भन्न मिल्दैन नि होइन।
हजुर हजुर।
जुन मैले स्ट्रगल फेजमा मलाई जुन कोचहरूले सिकाउनु भयो त्यो मेरो लागि छुट्टै माइने राख्छ होइन।
हजुर। हजुर।
तर म अब एउटा लेभलमा आएर जुन मैले प्रोफेसनल उसमा आएर चाहिँ एउटा फेरि छुट्टै कोचहरू पाएँ, स्वदेशी विदेशी, अब उहाँहरूको छुट्टै हुन्छ।
हजुर हजुर
त्यही भएर मैले पाएको शिक्षामा मलाई सिकाउने कोचहरूलाई चाहिँ त्यसरी के अरे यो कोच यस्तो अथवा उहाँको फल्ना कोच चाहिँ उस्तो भन्न चाहिँ म चाहदिनँ।
हजुर हजुर
मेन कुरा मैले पाएको शिक्षा ठुलो कुरा हो होइन।
हजुर
अनि अलिकति मलाई लाग्छ जस्तै जुन हामीले अब स्वदेशी र विदेशीमा कोचमा चाहिँ अलिकति विदेशीबाट चाहिँ अलिकति धेरै कुरा केही कुरा अलिकति फरक सिक्न चाहिँ पाइन्छ भन्ने चाहिँ छ।
हजुर हजुर खेल्ने शैलीदेखि लिएर होइन?
शैलीदेखि लिएर ट्रेनिङको कुरा, ट्रेनिङको ट्याक्टिक्स टेक्निकको कुरादेखि लिएर केही फरक चाहिँ हुन्छ।
हजुर। अनि त्यस पछाडि दाइ अब फेरि हामी घरेलु लिगमै आउँदै होइन, त्यसरी बित्यो, बित्दै जाँदाखेरि अब लिगहरू पनि भयो।
हजुर
अनि यो अहिले जुन यो बिचमा चाहिँ केही हदसम्म चाहिँ रोकियो भनौँ न,
हजुर हजुर।
कतिको प्रभाव पर्दो रहेछ दाइ यो लिगहरू नहुँदाखेरि चाहिँ?
अब यो खेलाडीले खेल्न पाएन भने होइन अब कस्तो हुन्छ भन्ने अब त्यो सबैले देखिरहेकै कुरा हो।
हजुर।
अब कति खेलाडी तपाईँहरूले देखिराख्नुपर्छ आँखै अगाडि सबै प्रायः दिनै पछि नाम आइरहेको छ, विदेशी नै नाममा आइरहेको हुन्छ होइन।
हजुर। हजुर।
त्यो सब के भएर त भन्दाखेरि अब फुटबलको गतिविधि नै खेलकुदै नभएपछि त खेलाडीको के काम त? कति प्लेयरहरू त्यही गेम खेलेर फुटबल खेलेर आफ्नो परिवार चलाइरहेको हुन्छ होइन। अनि त्यो गेमै नभएपछि गर्ने के त?
हजुर।
बाँच्ने कसरी, परिवार पाल्ने कसरी? त्यो कारणले गर्दाखेरि चाहिँ प्लेयरहरू विदेशी होइन।
हजुर।
जबकि अब टुर्नामेन्टहरू भइराख्ने, अहिले पनि तपाईँहरूले कति तपाईँले इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ होला, कति प्लेयरहरूले अब जस्तै अहिले हाम्रो प्लेयर त प्रायः जसो विदेश भन्नाले अस्ट्रेलियामा गएको छ होइन।
हजुर। हजुर हजुर।
कति उनीहरू घर आएको बेला कति इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ होला, उहाँहरूले नि भनिरहेकै छ नि, हामीले प्लेयर के अरे टुर्नामेन्ट अथवा खेलकुदको गतिविधि फुटबल भइदिएको थियो भने हामी विदेशी नै थिएनौँ भनेर भनिरहेकै छ।
हजुर।
त्यो साँचो कुरा हो क्या।
हो दाइ।
किन भन्दाखेरि त जति उनीहरूले खेल्दाखेरि पाएको थियो, जति कुराहरू चाहिँ खेल्ने कुरा त छँदैछ, प्लस त्यसमा त के अरे परिवार कसरी पाल्ने होइन, कसरी आफ्नो जीविकापार्जन गर्ने भन्ने कुरा आफूले सिकेको कुरा आफ्नो सिप त त्यही भइसकेपछि जुन सिप आफूमा छ त त्यो सिपै आफूले युटिलाइज गर्न पाउँदैन भन्दा गर्ने के होइन।
हजुर। हजुर। हो। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ खेलाडीहरू विदेशी हो, टुर्नामेन्टहरू भएन, नयाँ प्लेयरहरू उत्पादन भएन।
हो।
जस्तै भएको अब पहिला पहिला भएको एकाडेमीहरू पनि अहिले छैन होइन।
हजुर।
अनि ठाउँ ठाउँमा अब यो मफसलको टुर्नामेन्ट छ, मफसलको टुर्नामेन्ट लोकल टुर्नामेन्टहरू मात्रै खेलेर पनि हुँदैन नि त, एउटा स्तरीय टुर्नामेन्टहरू जस्तै हाम्रो लागि त A division club, A division league भयो होइन, त्यो हुनु पऱ्यो।
हुँदैन। हजुर।
मेन देशको लागि मेन लिग टुर्नामेन्ट त त्यही नै हो नि त, त्यही आवश्यकता चाहिँ त्यही नै हो, त्यो चाहिँ हुनैपर्ने हो क्या।
घरेलु लिग। हजुर हजुर।
त्यो भयो भने प्लेयर पनि प्लेयरको अब फाइनेन्सियलको कुरा गर्ने भने त्यहीबाट पनि बन्छ होइन।
हजुर हजुर।
त्यो नै भएन भने त कसरी, त्यही भएर पनि प्लेयरहरू विदेशी।
जस्तो यो विदेशी नै क्रम छ नि दाइ,
हजुर,
तपाईँ सँगै खेल्नुभएको तपाईँको पनि धेरै साथीहरू जानुभयो होला,
साथीहरू गएको छ। हजुर, साथीहरू भाइहरू अब सिनियर दाइहरू
अनि तपाईँलाई पनि अवसर त आएको थियो होला पक्कै पनि।
होइन। मलाई त आएको थियो पहिल्यै नै, धेरै अगाडि पनि आएको हो होइन यो कुराहरू, जुन म 2018बाटै आएको कुरा हो यो चाहिँ।
हजुर। हजुर।
तर म चाहिँ अब एउटा विभागमा पनि थिएँ, अनि अब भर्खर खेल्दै गरेको, भर्खर नाम कमाउँदै गरेको, त्यसरी जानलाई पनि मलाई मन लागेन खासमा होइन।
हजुर।
त्यो पछाडि म जाँदिनँ भने, त्यो पछाडि म आर्मीमै खेलेँ, नेसनल टिममा खेलेँ होइन, भइराख्यो।
हजुर।
अनि यो बिचमा पनि कति कुराहरू आयो।
हजुर।
अनि अब मेन कुरा चाहिँ अब आफूले आफ्नो त मेरो चाहिँ अब जस्तै मेरो त अब एउटा आर्मीमा भनेको त एउटा अलिकति सेक्युर पनि छ नि त। अब जति मैले भने अब मेरो त पेन्सन पनि पाक्न लाग्यो खास भन्ने कुरा नि।
हजुर हजुर। अँ हजुर।
अनि यत्रो वर्ष अब गरिसकेपछि त पेन्सन त पकाउनु पऱ्यो भन्ने कुरा पनि हो मेरो होइन।
अँ हजुर।
त्यतिकै बिचमै छोडेर गएर भने जस्तो विदेश जाने बित्तिकै सजिलै हुन्छ भन्ने पनि छैन नि त, दुःख त धेरै गर्नुपर्छ।
छैन।
अनि त्यो कुराहरूले गर्दा नि मैले चाहिँ विदेश चाहिँ जाँदिनँ भनेर मैले उ गरेँ। त्यो चाहिँ अहिले खेलि पनि रहेको छु, अब मेरो जब पनि छँदैछ, आर्मीमा पनि छँदैछ।
हजुर। यदि तपाईँ विभागमा नहुनु भएको थियो भने चाहिँ?
हजुर, यदि नभएको थिएँ भने चाहिँ जान सक्थेँ होला सायद, किन भन्दाखेरि अरू जस्तै त भन्नु भने मसँग केही पनि छैन नि त, म पनि त्यही खेलेर बाँच्ने स्थिति हुन्थ्यो होला।
हजुर। अँ हजुर।
अनि अब जुन खेल्नका लागि चाहिँ अब टुर्नामेन्ट नै नभएपछि त गाह्रो हुन्छ नि मलाई पनि होइन।
हजुर।
जस्तै अरूलाई भइरहेछ, अरू प्लेयरहरू विदेशी, म पनि त त्यही क्याटेगोरीमा पर्थेँ, म पनि जानु बाध्य हुन्थेँ क्या।
हजुर। फेरि खेलाडीहरू चाहिँ मेरो विचारमा नितान्त फुटबललाई मात्रै फोकस गरेर त्यो एउटा अगाडि बढिरहेको बेला भोलिको दिनमा के हुन्छ भन्ने त्यो नसोचिँदो रहेछ क्या दाइ।
हजुर।
जस्तो कि फुटबल बाहेक अरू केही नै आउँदैन नि त सिपको कुराहरूमा।
एउटा लत हो क्या यो भनेको, लत हो होइन।
हजुर। हजुर।
अनि कस्तो लत भन्दाखेरि जस्तै एक्जाम्पल म आफ्नै दिन्छु होइन, जस्तै हाम्रो आर्मीमा पनि यो आफ्नो सर्टेन एउटा टाइम भइसकेपछि चाहिँ मिसन जान्छ क्या, जसलाई चाहिँ अब शान्ति सेना भन्छ होइन।
हजुर हजुर। शान्ति छ।
अनि मलाई चाहिँ के लाग्यो, मैले आफूले आफूलाई फिल गरेको, म चाहिँ जति खेल्छु, जति खेल्न सक्छु होइन, त्यतिन्जेल चाहिँ खेल्छु, अनि मात्र म त्यतातिर सोध्छु भन्ने सोचले चाहिँ म अहिलेसम्म गएको छैन क्या।
हजुर। हजुर।
न मैले जानुपर्ने त पहिले हो, पाल पहिले आइसकेको होइन, तर म गएको छैन क्या।
हजुर।
किन भन्दाखेरि अब कति एजसम्म हुँदाखेरि खेल्छु अथवा कति आफूलाई चाहिँ खेल्न सक्ने हुन्छ आफ्नो होइन, ज्यानले सपोर्ट गर्छ, त्यतिन्जेल चाहिँ म खेल्छु।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ बरु म आफ्नो करियरलाई नै थाती राखेर बरु त्यस पछाडि चाहिँ म बाँकी सोध्छु भन्ने सोचेर चाहिँ मैले अहिलेसम्म चाहिँ त्यो कुराहरू नै त्यागेर बसिरहेको हो क्या खेल्नका लागि नै।
आफ्नो हजुर।
भनेपछि लत हो नि त त्यो भनेको, नभए त अब जाँदा पनि हुन्थ्यो होइन, तर मैले त्यो सोचिनँ।
आफ्नो हजुर। हजुर।
मलाई आफ्नो लागि चाहिँ म जबसम्म मलाई चाहिँ यो लागेको लत जबसम्म आफ्नो स्वास्थ्यले साथ दिन्छ तबसम्म चाहिँ म खेल्छु, अनि मात्र बाँकी कुरा सोध्छु भनेर अहिलेसम्म यहाँ बसेको।
तपाईँको जे होस् स्वास्थ्यले साथ दिएसम्म क्लबलाई पनि योगदान दिन्छु, अझै राष्ट्रियलाई पनि दिन्छु।
र आफूले सकुन्जेलसम्म दिन्छु दिन्छु भनेरै हो।
के छ त दाइ अबको जस्तो हुन्छ नि राष्ट्रिय टिममा फेरि अब त्यस्तो सम्भावना भयो भने फेरि पुनरागमन त अवश्य गर्नुहुन्छ होला नि दाइ होइन अब?
हजुर। म त यस्तो, म अहिले नै अब म के अरे अहिलेसम्म म खेलि नै रहेको छु होइन, म अझै पनि खेल्छु भन्ने, किनभने म आफूले आफूलाई थाहा हुन्छ नि त, आफूले आफूलाई कसरी जोख्ने भन्ने कुरा नि हुन्छ।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि मैले आफूले आफूलाई कुन लेभलमा राखिरहेको छु, फिटनेस लेभल मेरो के छ होइन भन्ने कुरा आफूले आफूलाई तौलिँदाखेरि चाहिँ म अझै पनि खेल्छु एक दुई वर्ष भन्ने छ होइन।
हजुर। हजुर। बिचमा थोरै ग्याप चाहिँ भयो तपाईँको है नेसनल टिममा?
म बिचमा इन्जर्ड पनि भएँ होइन।
हजुर।
इन्जर्ड भइसकेपछि म 2023देखि चाहिँ म नेसनल टिममा छैन, त्यस पछाडि छैन, अहिले 25 भयो।
हजुर। हजुर।
अनि यो बिचमा जुन ग्याप भयो त्यो ग्यापमा चाहिँ अब मैले खासै फुटबलको पनि भएन, माहौल पनि भएन पहिलो कुरा त होइन।
गतिविधि माहौलै भएन। हजुर।
अनि टिमहरू पनि त्यस्तो अब जुन ए डिभिजनबाट खेलाडी सेलेक्सन हुन्छ नि त, मेन चाहिँ लिगबाट खेलाडीको कुन कस्तो खेलाडी छ अथवा कस्तो उसले प्रस्तुति कस्तो दिन्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ क्या मेन चाहिँ।
हजुर हजुर हजुर। हजुर।
अनि त्यहाँबाट त्यहाँ जुन अब त्यो लिग हेरेर चाहिँ सेलेक्सन गर्ने एउटा माध्यम पनि बनेन होइन।
त्यो अघिको हाम्रो कुरासँग ठ्याक्कै मेल खायो क्या दाइ यहाँ पनि।
त्यो कुराले गर्दाखेरि मेरो अलिकति ग्याप भयो। जस्तै अब घरेलु टुर्नामेन्टहरू पनि कम छ नि त, जस्तै मोस्टलको टुर्नामेन्ट छ, मोस्टलको टुर्नामेन्टमा गएर कुनै विदेशी कोच आएर त हेर्दैन प्रायः जसो, मेन भ्यालीभित्र अथवा ठाउँमै भएको जुन जुन एउटा राम्रो टुर्नामेन्ट छ त्यहीँबाट नै खेलाडी सेलेक्सन गर्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि मेरो ग्याप भयो, त्यो जुन ए डिभिजनहरू लिग नभएको कारणले गर्दाखेरि, राम्रो टुर्नामेन्टहरू नभएको कारणले गर्दाखेरि।
हजुर।
र अब मैले आफूले आफूलाई मेन्टेन गरि नै रहेको छु आफ्नो सबै कुरा गरेको कारणले गर्दाखेरि अब फेरि पनि म चाहिँ त्यसको लागि चाहिँ म तयारै छु।
हजुर। हजुर।
अहिले नै चाहिँ मैले सोचेको छैन त्यो बारेमा कि अब म खेल्दिनँ भन्ने चाहिँ छैन।
हजुर। अनि जस्तो दाइ अब एनएसएल भयो, एनएसएलमा तपाईँले पोखरादेखि प्रतिनिधित्व गर्नुभयो।
हजुर। मैले फर्स्ट एनएसएलमा चाहिँ पोखराको मार्की प्लेयर भएँ होइन।
हजुर हजुर हजुर।
त्यस पछाडि म चितवनमा भएँ दोस्रो, तेस्रोमा फेरि पोखरै भएँ।
चितवन। हजुर।
अब चौथो भएको छैन, अब भयो भने हेरौँ कताबाट के हुन्छ त्यो त्यतिखेरै थाहा हुन्छ।
हजुर। कतिको फरक छ त दाइ ए डिभिजन लिग र एनएसएलमा दाइ, फेसिलिटीको कुरा अनि खेलको कुरामा?
ए डिभिजन लिग भनेको चाहिँ अब देशको एउटा मेन लिग हो होइन, मेन टुर्नामेन्ट हो।
हजुर।
अनि अब जस्तै प्लेयरहरूको लागि चाहिँ जस्तै फाइनेन्सियलको कुरा गर्ने हो भने चाहिँ अलिकति एनएसएलमा चाहिँ अलिकति बढी फाइदा हुन्छ कि जस्तो देख्छु म पर्सनल्ली होइन, एनएसएलमा चाहिँ पैसाको कुरा गर्ने हो भने चाहिँ।
हजुर हजुर। हजुर। हजुर।
अनि यता ए डिभिजनको कुरा गर्ने भने चाहिँ ए डिभिजन भनेको चाहिँ लगभग लामो समय चल्छ क्या होइन।
हजुर।
र खेलाडीले आफूले आफूलाई चाहिँ के अरे आफ्नो ट्यालेन्ट देखाउने कुराहरूदेखि लिएर अनि त्यहाँबाट एउटा राम्रो प्लेयर बन्ने कुराहरूदेखि लिएर खेलाडी उत्पादन हुने कुरादेखि लिएर चाहिँ म फेरि ए डिभिजन लिगलाई दिन्छु।
हजुर।
ए डिभिजन लिगमा जान्छ क्या त्यो कुराहरू चाहिँ।
हजुर।
फरक चाहिँ त्यसरी हुन्छ भनौँ न।
जस्तो हजुर, फेसिलिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तो बसाइ होइन, जस्तो ट्रेनिङको कुराहरू भयो, अनि अब ट्रेनिङमा त अधिकांशले त अब विदेशी कोचहरू नै ल्याउनु भएको थियो होइन, त्यो कुराहरूमा चाहिँ के कस्तो अन्तर छ त दाइ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, अब एनएसएल भनेको ए डिभिजन जस्तो लङ टाइमसम्म हुँदैन, सर्ट टाइम हुन्छ, एक महिना डेढ महिना होइन, त्यो हुन्छ।
हजुर।
अनि त्यहाँ एक महिना डेढ महिनामा चाहिँ अब जस्तै तपाईँले भने जस्तो विदेशी कोचहरू आउनुहुन्छ, अनि अब बस्ने खुवाउने कुरादेखि लिएर सबै फाइभ स्टार होटल अथवा राम्रो होटल, स्तरीय होटलमा हुन्छ होइन।
हजुर।
त्यो कुराले गर्दाखेरि त्यो त्यहाँ राम्रो हुन्छ। अब ए डिभिजन क्लबमा चाहिँ लामो समय चल्नुपर्ने हुन्छ क्या।
हजुर।
अनि त्यो कुराले गर्दाखेरि चाहिँ अब कति क्लबहरूले प्लेयरहरूलाई होस्टेलमा राखेको हुन्छ, कति प्लेयरहरूले अलिकति सक्ने क्लबहरूले राम्रो होटलमा राखेको हुन्छ होइन।
हजुर।
अनि अब फेसिलिटीको कुरा, खाने कुराहरू उयोहरू गर्ने भए चाहिँ अब फाइभ स्टार होटलमा बसेर खानु र होस्टेलमा बसेर खानुमा त फरक भइहाल्छ नि होइन। अनि खानुको कुरा मात्रै होइन, सुताइ एउटा राम्रो प्लेयरलाई चाहिँ ट्रेनिङ पछाडिको जुन भनौँ न अब यो रेस्ट टाइमदेखि लिएर अथवा रिफ्रेस हुने कुरादेखि लिएर सबै कुरा चाहिँ अलिकति फरक हुन्छ क्या त्यो दुइटामा चाहिँ।
हजुर। रेस्ट टाइमदेखि लिएर हजुर। हजुर।
एनएसएलमा चाहिँ अलिकति त्यो कुराहरू चाहिँ अलिकति सर्ट टाइम भएर त्यहाँ चाहिँ राम्रो देखिन्छ।
हजुर।
अनि यता ए डिभिजन लिगमा चाहिँ तर खेलाडीको लागि मैले अघि पनि भनेँ नि, जस्तै कुनै पनि एउटा राम्रो प्लेयर कस्तो छ भनेर मजाले निहाल्नका लागि चाहिँ ए डिभिजन लिगमै जानुपर्छ क्या हामी।
हजुर। जानुपर्छ।
त्यसको लागि चाहिँ
तर सर्टमा चाहिँ जस्तो तुलनात्मक रूपमा ए डिभिजनभन्दा जस्तो एनएसएलमा चाहिँ अलिकति राम्रो राम्रो प्लेयरहरू पनि आइदिने होइन?
राम्रो प्लेयर आइदिने, त्यहाँ चाहिँ अब फेसिलिटीको कुरामा पनि अलिकति फरक हुन्छ क्या, त्यो बस्ने खाने होइन, त्यो कुराहरूदेखि लिएर सुत्ने कुराको कुरा गरौँ, सबै कुरा अलिकति फरक हुन्छ।
हजुर। हजुर। हजुर।
एउटा के भन्दाखेरि चाहिँ यता सर्ट टाइमले गर्दाखेरि पनि त्यो भयो जस्तो लाग्छ मलाई चाहिँ।
दाइ अनि अब राष्ट्रिय टिमकै कुरा गरौँ,
हजुर
बिचमा तपाईँ अब इन्जर्ड भएर होइन अहिले हुनुहुन्न, त्यो बिचमा छ नि जुन त्यो रिजल्टहरू अपेक्षा गरे अनुसारको चाहिँ पाउन सकिरहेको छैन।
हजुर
खेलाडीले धेरै मेहनत गरे पनि, अत्यन्तै धेरै मेहनत गर्नुहुन्छ उहाँहरूको तर्फबाट, तर पनि हामीले सोचे जस्तो रिजल्ट चाहिँ के कारणले चाहिँ पाउन सकिरहेको छैनौँ त दाइ?
हजुर हजुर। यसमा मेन कुरा चाहिँ खेल यो टुर्नामेन्टहरू पनि नभएर हो क्या।
हजुर।
जति टुर्नामेन्टहरू भयो त्यति प्लेयर आउँछ होइन, प्लेयर उत्पादन हुन्छ।
हजुर।
अनि जति टुर्नामेन्ट भयो त्यति नै प्लेयरहरू बिजी भइरहेको छ होइन।
हजुर।
अनि आफूले आफूलाई चाहिँ फिटमा राख्ने मौका पाइरहेको छ क्या। जति ग्याप भयो अब गर्ने म एक्लै सेल्फ गर्छु भन्नेले मात्रै आफूलाई मेन्टेन गर्न सक्छ होइन। अनि कोही कोही चाहिँ अब टुर्नामेन्ट मात्रै खेल्ने टाइपको पनि हुन्छ नि त, प्लेयरहरू त धेरै किसिमको हुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि प्लेयरहरूले आफूले आफूलाई फिटमा पनि कति राखिरहेको हुँदैन होइन। अनि बिचमा चाहिँ अब यो रिजल्टको कुरा आयो होइन।
हजुर।
रिजल्टमा चाहिँ के भन्दाखेरि अब तयारी पनि अलिकति कम हुन्छ क्या। जस्तै अब नेसनल टिममा कोही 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 बेला अब 15 दिन होइन, एक महिनासम्म हुन्छ।
हजुर।
अब मजाले पहिल्यैदेखि चाहिँ अब हामीले कुन टुर्नामेन्ट खेल्दैछौँ त, त्यो टुर्नामेन्टको लागि तयारी के के चाहिन्छ होइन, क्लोज क्याम्प राखेर अलिक बढी ट्रेनिङ गराएर राम्रो एउटा कोच ल्याएर अलिकति लङ टाइमसम्म तयारी गर्ने हो भने चाहिँ अलिकति रिजल्टमा फरक आउँछ कि जस्तो लाग्छ मलाई।
हजुर। जस्तो निरन्तर लिगहरू भइराख्यो अनि बचेको टाइम चाहिँ क्लोज क्याम्पमै व्यस्त बनाइराख्यो भने चाहिँ
क्लोज क्याम्पमै फोकस गरेर व्यस्त बनाइराख्यो भने, किन प्लेयरलाई एकदम त्यो ट्रेनिङमै मात्रै गराइराख्यो भने त उसको स्तरहरू बढ्छ नि, उसले सिक्ने मौका पाउँछ।
हजुर। हजुर।
टेक्निक ट्याक्टिक्सको कुराहरूदेखि लिएर एउटा राम्रो कोचबाट गरायो भने चाहिँ एउटा अलिकति केही रिजल्टमा फरक आउँछ कि जस्तो लाग्छ।
हजुर।
त्यो मात्र होइन कि जस्तै त्यसमा अब त्यो प्लेयरले आफूले पनि फोकस गर्नु पऱ्यो होइन।
हो।
अनि त्यस पछाडि चाहिँ जुन हाम्रो यो फुटबलको संस्था छ उसले पनि त्यो कुरालाई चाहिँ सिरियसली लिनु पऱ्यो क्या।
हजुर हजुर।
जस्तै अब म प्लेयर मैले मात्रै खेल्छु भनेर भनेर मात्रै भएन नि त, उसले हामीलाई चाहिँ सेवा सुविधाको कुराहरू पनि आउँछ नि त्यहाँ। त्यो चाहिँ कस्तो भन्दाखेरि मजाले प्रपरली दिन नसकेको खण्डमा त प्लेयरहरूलाई पनि गाह्रो हुन्छ क्या। त्यो सबै कुरा चाहिँ मिलेको हुनु पऱ्यो फेरि।
गाह्रो हुन्छ नि दाइ। मेन समस्या चाहिँ त्यहीँनिर हुन्छ क्या दाइ।
त्यही त,
जस्तो म सन्तुष्टि हुन सकेको छैन भने डेफिनेटली मैले पर्फर्मेन्स दिन सक्दिनँ।
छैन भने दिन सक्दैन, त्यही नै हो।
अब म एउटा राम्रो खेलाडीले राम्रो खेल देखाउनुको लागि चाहिँ मेन्टल्ली ऊ चाहिँ फ्री हुनु पर्यो, होइन त दाइ?
अब आफै आफै भन्नु न, जस्तै अहिले के छ भन्दाखेरि प्राय प्लेयरहरू सबै हामी एउटा शब्द छ खेप होइन, कति प्लेयरहरू त्यही खेपले बाँचेको छ क्या।
खेल। हो,
किन त भन्दाखेरि खेपमा पैसा आउँछ नि त, एउटा टुर्नामेन्ट खेल्ने अर्को टुर्नामेन्ट खेल्ने होइन, अब पर म्याचदेखि लिएर अथवा पर टुर्नामेन्टदेखि लिएर त्यहाँ पैसा छ क्या।
आउँछ।
अब नेसनल टिममा आएर एउटा नेसनल टिममा खेल्छु भन्ने छ, तर नेसनल प्लेयर भइसक्दाखेरि जहाँ पनि फाइनेन्सियल कुरै आउँछ क्या, प्लेयर त बाँच्नु पऱ्यो नि त।
हो, पऱ्यो पऱ्यो।
अनि नेसनल टिममा आउँदाखेरि चाहिँ नेसनल टिममा फेसिलिटी के छ त? अब नेसनल टिममा फेसिलिटी नै छैन भने प्लेयरले, कति प्लेयर त मैले देखेको छु बरु खेप खेलेर बस्छ तर नेसनल टिममा कलिङमा पर्दा नि आउँदैन क्या। किन भन्दाखेरि फाइनेन्सियल कुरा हो। उसले नेसनल टिममा एक महिना क्याम्प गरेर मा बसेर जति उसले भत्तादेखि लिएर जति उसको नेसनल टिमको स्यालेरीमा नेसनल टिममा पऱ्यो भने स्यालेरी पनि पाउँछ, त्यसको कैयौँ गुणा उसले खेप खेलेर कमाउँछ क्या।
आहा। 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 हो, दुईवटा तिनवटा म्याचमै त्यो आउँछ।
अनि के अब के कति के अरे अब नेसनल टिममा आएर खेल्ने कि खेप खेल्ने भन्ने कुरा आइहाल्छ त्यहाँबाट।
हजुर।
मैले धेरैजना प्लेयरहरू देखेको छु त्यसरी नेसनल टिममा बरु जाँदिनँ तर खेप खेल्छु भन्ने प्लेयरहरू क्या।
जस्तो तपाईँको पर्सनल विचारमा चाहिँ दाइ,
हजुर
जस्तो नेसनल टिमदेखि रिटायर लिनुहुने जो हुनुहुन्छ अग्रज होइन, सरहरू दाईहरू हुनुहुन्छ,
हजुर हजुर,
उहाँहरूको लागि चाहिँ कम्तीमा एन्फाले उहाँहरूको जीवन चाहिँ त्यहाँदेखि त्यो फुटबलदेखिको बाहेक रहिएको बाँकी रहिएको भनौँ न, रिटायर भएर, हजुर हजुर, त्यो चाहिँ के के गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ होला दाइ भविष्य उहाँहरूको?
सेक्युर हुनु पऱ्यो भन्ने कुरा होइन। यस्तो अब जस्तै अब अरू कन्ट्रीमा हेर्ने हो भने एउटा कुनै पनि फुटबल मात्र होइन, कुनै पनि खेलको एउटा राष्ट्रिय स्तरको प्लेयरलाई चाहिँ ऊ राष्ट्रिय स्तर नेसनल प्लेयर भइसक्दाखेरि चाहिँ ऊ नेसनल प्लेयर हो है भन्ने भइसकेपछि उसको त्यसै फ्युचर सेक्युर हुन्छ क्या।
हजुर।
उसले खानु पाउनु पर्ने, बस्नु पर्ने होइन देखि लिएर उसको खेल जीवन पछाडिको लाइफ पनि सेक्युर हुन्छ क्या अरू कन्ट्री हुँदी चाहिँ। तर हाम्रो नेपालमा त्यस्तो छैन, खेलुन्जेल ठिकै छ होइन, मरेर ठिकै छ, नखेली अब आफू रिटायर भइसकेपछि अथवा भोलि इन्जर्ड भइसकेपछिदेखि लिएर कुरा गर्ने हो भने चाहिँ त्यही हो, फेरि कि विदेशिनु पऱ्यो कि त स्ट्रगल गर्नु सक्नु पऱ्यो यो खेल जीवन सकिसकेपछि, नभए खेल जीवन सकेर चाहिँ मलाई चाहिँ अब सरकारले अथवा कुनै पनि अब खेलको संस्थाले चाहिँ म मेरो लाइफ सेक्युर हुन्छ है, अब म ढुक्क हुन्छु भन्ने चाहिँ छैन।
हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि खेलाडीलाई दिने सेवा सुविधा होइन, कुन स्तरको प्लेयर र उसलाई चाहिँ के गर्ने त भने त्यो कुराले गर्दाखेरि चाहिँ अनि चाहिँ प्लेयरहरू के अरे म नेसनल प्लेयर बन्छु अथवा म खेलकुद क्षेत्रमा लाग्छु भन्ने प्लेयरहरू यसरी मोटिभेट हुँदै आउँछ होइन।
हजुर। मोटिभेट हुँदै। हजुर।
अब खेलुन्जेल ठिकै छ होइन भने खेलुन्जेल सकेपछि अब भोलि पर्सि मागी खाने ताल बन्यो भने त के गर्ने भन्नु न होइन, बिहे गर्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो, बाबुआमा बुढाबुढी हुँदै जान्छ होइन, त्यहाँदेखि लिएर छोराछोरी जन्मिन्छ, आफू त मरेर पालिएको छ, त्यो बाँकी सबै कुरा कसरी गर्ने भन्नु त, कति गाह्रो छ।
हो, त्यही त दाइ। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि पनि फ्युचर चाहिँ नेपालमा एउटा फ्युचर चाहिँ छैन क्या। खेलुन्जेल चाहिँ ठिकै छ, खेलिसकेपछि चाहिँ छैन।
हजुर।
खेलुन्जेल पनि अब कसरी ठिकै छ भन्नु, अहिले त अब टुर्नामेन्ट पनि हुँदैन होइन। त्यो कारणले गर्दाखेरि अहिले यो खेलकुद फुटबलमा चाहिँ भन्ने हो भने चाहिँ स्कोप एकदम तल एकदम न्यून हुँदै गइरहेछ क्या।
हजुर। हजुर, न्यून हुँदै गइरहेछ।
हजुर,
लाग्छ अब सधैँभरि यस्तो नहोला दाइ, होइन?
नहोला। अब यसको लागि चाहिँ हामीले धेरै होमवर्कहरू गरेर आउनुपर्छ क्या, धेरै धेरै स्तर यसको खस्केको छ नि त।
हजुर। हो। हजुर।
अनि जिल्लादेखि लिएर केन्द्रीय स्तरमा चाहिँ एउटा बिग प्लान गरेर फुटबललाई चाहिँ कसरी माथि ल्याउने, उकास्ने, अथवा फुटबल खेलाडीहरूलाई चाहिँ कसरी उनीहरूको फ्युचर प्लानहरू के के गर्दा अब नेसनल प्लेयर बनिसक्दा के गर्ने होइन, त्यो कुराहरूदेखि लिएर भोलि तपाईँले अघि भन्नुभयो नि जस्तै अब सन्यास पछाडिको जिन्दगी कसरी के अरे खेलाडीले आफूले आफूलाई कसरी पाल्छ भन्ने कुराहरू चाहिँ सेक्युर नहुन्जेलसम्म चाहिँ गाह्रो छ।
हजुर। हो।
धेरै गाह्रो छ दाइ।
धेरै गाह्रो छ।
अब त्यो उमेरमा गएर होइन, अब विदेश जाउँ न त भन्दाखेरि पनि अब उमेर लगभग गइसकेको हुन्छ दाइ होइन।
हजुर, भन्दा पनि गाह्रो छ, उमेर लगभग गइसकेकै हुन्छ।
त्यो हो,
त्यतिखेर काम पनि गर्न सकिँदैन होइन, त्यही भएर चाहिँ धेरै गाह्रो छ।
एक खालको मानसिकतै नै तपाईँको त्यो हिजो जुन तपाईँको पालामा सपोर्ट गर्नुहुन्थ्यो फ्यामिलीदेखि खेलाडी बन्नु भन्ने भनेर, त्यो माहौल हराइसक्यो क्या दाइ अहिलेको फुटबलमा।
हजुर हजुर हजुर, धेरै हराइसक्यो। अब आफै बच्चाहरूले आफैले जिद्दी गरेर गऱ्यो भने न, नभए कसको फ्यामिलीले चाहिँ आफ्नो बालबच्चाको फ्युचर बिग्रेको हेर्न चाहन्छ होइन।
हजुर।
जसरी नि राम्रै होस् भन्ने त चाहने हो नि सबले, किनभने अब कसैलाई कसैको परिवारले पनि खेल्नुपर्छ, अहिलेको स्थिति हेर्दाखेरि चाहिँ खेल्नुपर्छ भनेर चाहिँ भन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
उही प्लेयर आफै बच्चाहरूले नै जिद्दी गरेर गऱ्यो खेल्छु म भन्यो भने अर्कै कुरा हो, होइन भने चाहिँ परिवारको हिसाबले चाहिँ कुनै पनि बालबच्चा आफ्नो छोराछोरीलाई चाहिँ गाह्रै छ त्यो भन्नलाई चाहिँ।
हजुर। अहिलेको समयसम्म आइपुग्दाखेरि नेपालमा यदि फुटबल खेल्ने हो भने एउटा एजुकेसन हुनु पर्यो, अनि अब फुटबल स्किल त भइहाल्यो, अनि प्लस फाल्टु एउटा सिप हुनु पर्यो होइन त?
हजुर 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 हजुर। एजुकेसन त हरेक क्षेत्रमा चाहिन्छ होइन, जुनै जहीँ जे कुरामा पनि एजुकेसन नभए त हुँदै हुँदैन।
हजुर।
हामीले यो अब झन् अहिलेको माहौलमा त यो फुटबल नभएको बेलामा झन् अनि पढाइ पनि भइदिएन भने त भोलि पर्सि आफैलाई गाह्रो पर्छ क्या।
हो हो।
त्यही भएर यसलाई सँगसँगै लान सक्यो भने अर्कै कुरा हो, अथवा होइन म पढ्दिनँ तर खेल्छु भन्ने छ भने चाहिँ त्यो चाहिँ नसोचे नै हुन्छ होइन।
अब यहाँदेखि उता अब जस्तो हिजोको दिनमा त लगभग लगभग प्लेयरहरू लगभग लगभगले चाहिँ थोरै थोरै अब बेसी फुटबललाई नै प्रायोरिटी दिनु भएर उहाँहरूले चाहिँ पढाइ भन्दा पनि पढाइ थोरै थोरै नै रह्यो।
अँ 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 हजुर,
तर यहाँदेखि उताको पुस्ताले चाहिँ एकदमै धेरै एजुकेसनलाई चाहिँ फोकस गर्नु पर्यो।
गाह्रो छ, फोकस गर्नुपर्छ त्यसमा चाहिँ, नभए चाहिँ पछि आफ्नो फ्युचर चाहिँ धेरै गाह्रो हुनेवाला छ क्या।
हजुर। हजुर।
अब अहिले केही पनि छैन, सबै देखि नै राख्नु भएको छ नि, आफूले पनि पढेन भने त त्यतिखेर गाह्रो हुन्छ।
हजुर।
फेरि यस्तो पनि हुन्छ, अब खेल्दै हिँड्ने बानी भइसकेपछि पढाइतिर अलिकति ध्यान पनि कम जान सक्छ होइन।
हजुर।
त्यसमा चाहिँ अब गाइड परिवारले पनि गाइड गर्नुपर्ने हुन्छ होइन, अनि सबै कुरा विचार गर्नु पऱ्यो। अब पढाइलाई चाहिँ अलिकति कम उसमा राखेर अगाडि बढ्यो भने चाहिँ भोलि पर्सि आफैलाई घाटा हुन्छ। त्यो चाहिँ पछि यो के अरे फिक्स कुरा हो क्या यो चाहिँ, किनभने अब गतिविधिहरू छैन, पढाइ पनि छैन, अनि भोलि पर्सि के गर्ने त।
हजुर। हजुर। अनि एउटा जस्तो अपकमिङ जेनेरेसनलाई दाइ नवयुग श्रेष्ठ हुनुको लागि चाहिँ एउटा प्लेयरले चाहिँ के गर्नु पर्यो दाइ अपकमिङ जेनेरेसन?
अब अहिले भर्खर कुरा भयो होइन, अब जस्तै के अरे परिवारले फुटबल अथवा प्लेयर अहिलेको स्थिति हेर्दाखेरि प्लेयर बनाउन चाहँदैन जस्तो लाग्छ होइन मलाई चाहिँ।
हजुर। हजुर।
तर पनि अब भोलिको ती यो यही सदाबार यही हुन्छ भन्ने पनि छैन, छन चाहिँ होइन।
छैन छैन। हजुर।
भोलि राम्रो होला, योभन्दा अहिले जुन छ त्योभन्दा कैयौँ गुणा राम्रो भएर एउटा माहौल पनि बन्न सक्ला। र पर्सनल्ली अब जस्तै तपाईँले सोध्नुभएको क्वेसनको एन्सर दिनुपर्दा चाहिँ जस्तै म जतिको प्लेयर बन्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुराको लागि चाहिँ त्यही क्वेसनलाई आधार राखेर एन्सर दिँदाखेरि चाहिँ होइन, जस्तै मेन कुरा त लगनशीलता हो होइन, त्यो हुनुपर्छ, मेहनत चाहियो, अनि मेन कुरा चाहिँ खानपिन पनि हो क्या।
हजुर। हजुर।
अब हुन त म पनि एन्फा प्रोडक्ट चाहिँ होइन, एकाडेमीबाट आएको प्लेयर पनि होइन म।
हजुर।
मैले जति सिकेँ गाउँघरमै, जति सिकेँ जिल्लामा, जिल्लाको कोचहरूबाटै सिकेको कुरा हो।
हजुर।
रेगुलर फुटबल खेल्ने मौका पाइरहेको हुनाले चाहिँ म यत्तिको बनेँ क्या।
हजुर।
मलाई जस्तो अहिले त फेरि कस्तो छ भन्दाखेरि ठाउँ ठाउँमा एकाडेमीहरू पनि छ नि, कति प्लेयरहरूले खोलेको छ, कति एक्स प्लेयर नेसनल प्लेयरहरूले खोल्नु भएको छ होइन, अथवा कतिले एकाडेमी सञ्चालन गर्नुभएको छ, ठाउँ ठाउँमा फुटसल छ।
हजुर। हजुर। हजुर।
त्यसो गर्दाखेरि अहिलेको बच्चाहरूलाई चाहिँ ट्रेनिङ गर्नका लागि चाहिँ पर्याप्त ठाउँहरू छ जस्तो लाग्छ क्या, जुन हाम्रो पालामा त्यो ट्रेनिङको लागि एकाडेमीको कुरा गर्ने हो भने चाहिँ क्या त्यो छ।
हजुर हजुर।
अनि त्यही कुरालाई चाहिँ अब रेगुलर ट्रेनिङ गरेर आफूलाई आफ्नो खुवाइ प्याइमा ध्यान दिएर होइन, रेगुलर आफूलाई ट्रेनिङमा राखेर गर्ने हो भने चाहिँ भोलि पर्सि एउटा राम्रो प्लेयर बन्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर।
त्यसमा अब डिसिप्लिन त हरेक कुरामा आइहाल्छ नि होइन, हरेक क्षेत्रमा डिसिप्लिन चाहिन्छ।
हजुर।
अब म प्लेयर बन्छु चाहिँ भन्ने, तर आफूले आफूलाई के अरे रगड्न नसक्ने हो भने चाहिँ काम छैन।
अँ,
फेरि रगडिनु पऱ्यो, के टार्गेट के छ त्यही अनुसार आफूलाई चाहिँ त्यही ठाउँमा चाहिँ घोटिराख्न सक्नु पऱ्यो क्या, अनि मात्र एउटा राम्रो एउटा प्लेयर बन्न सकिन्छ।
हजुर हजुर। जस्तो अब हामी एकछिन जिल्लाकै कुरा गरौँ दाइ।
हजुर
धेरै पछाडि होला दाइ तपाईँ इलाममा खेल्नुभएको आफ्नो जस्तो जिल्लादेखि त्यो रेड हर्सले गर्नुभएको गेममा।
हजुर ए अँ हजुर, त्यो चाहिँ पहिला जस्तै त्यो अघि हाम्रो कुरा आएको थियो नि अन्डर 14 खेल्दाखेरिको कुरा, त्यो बेला चाहिँ मैले खेलेको थिएँ रेड हर्सबाट होइन।
हजुर हजुर। अँ अँ हजुर।
अनि त्यस पछाडि चाहिँ खेल्ने मौका पाएको थिइनँ, किन भन्दाखेरि अब यतै काठमाडौँमै अब गेमहरू भइराख्ने, अब आर्मी क्लबमा जोइन भइसकेपछि आर्मीकै क्लबबाट अब टुर्नामेन्टहरू खेल्नुपर्ने हुन्थ्यो होइन।
अँ हजुर।
अब भन्ने बित्तिकै गएर खेलिहाल्नु भन्ने त्यो स्थिति पनि बन्दैन।
अँ
अनि त्यो कुराले गर्दाखेरि चाहिँ मैले खेल्ने मौका पाइनँ र एकचोटि अस्ति चाहिँ मैले मौका पाएँ। अनि त्यो चाहिँ अब आर्मीबाटै अथोरिटी लिइवरी गएको थिएँ, अनि त्यो मौका पाएँ, खुसी पनि लाग्यो आफ्नो बाल्यकालमा खेलेको क्लबबाट खेल्न पाउँदा।
हजुर।
अनि कति प्लेयरहरू त आफूसँगै खेलेको प्लेयरहरू पनि थियो त्यहाँ होइन, उनीहरूसँग एउटै टिमबाट फेरि खेल्न पाउँदाको क्षण एकदम छुट्टै हुन्छ।
हो, हजुर। अँ
आफ्नो फेरि आफ्नो ठाउँमा खेल्नुको मजा भनेको छुट्टै भइहाल्छ क्या।
हजुर। जस्तो आफ्नै ठाउँमा आफ्नै टिमबाट खेल्नु धेरै रमाइलो हुन्छ होइन।
हजुर, धेरै रमाइलो
जस्तो अब साथ सपोर्टहरूको कुरा त अब छँदैछ, त्यही माथि अब इलाममा त त्यो समर्थकको त माहौलै बेग्लै हुन्छ।
छँदैछ त्यो त, समर्थन छुट्टै हुन्छ, त्यही त
दाइ अब हामी एउटा सेगमेन्टमा जाउँ दाइ, हामी फोटो देखाउँछौँ अनि उहाँहरूको बारेमा चाहिँ तपाईँले उहाँ यस्तो मतलब अब खेलको कुराहरूमा भनौँ न।
हुन्छ। हजुर, ए
जुमानु दाइ।
जुमान दाई, उहाँ दाई अब हामीभन्दा सिनियर दाई हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि हामी नेसनल प्लेयरमा नहुँदै दाईहरूले एउटा नेसनल प्लेयरमा छुट्टै छाप बनाइसक्नु भएको दाई हो। एउटा स्ट्राइकर लाइनमा झन् हाम्रो त पोजिसन पनि मिल्छ, अनि एउटा राम्रो स्ट्राइकर हो उहाँ चाहिँ।
हजुर हजुर।
अनि एउटा यस्तो खालको स्ट्राइकर, पावरफुल स्ट्राइकर क्या, एउटा बलियो कुनै पनि एउटा फरेनर प्लेयर, एउटा बलियो प्लेयरलाई पनि उहाँले छेकेर गोल हान्ने क्षमता राख्नुहुन्छ।
ए हजुर
उहाँलाई चाहिँ उहाँको क्षमता चाहिँ त्यो लाग्छ क्या। जस्तै सिल्डिङ भन्छौँ हामी होइन, बडी सिल्डिङ गरेर चाहिँ मजाले दुई चारजना प्लेयर, नेपाली प्लेयरहरू दुई चारजना छेकेर पनि गोल हान्ने क्षमता भएको दाइ हो क्या उहाँ चाहिँ।
हजुर हजुर। सिल्डिङ। सँगै खेल्ने मौका मिल्यो कि मिलेन दाइ तपाईँहरूले?
मिल्यो, एउटै टिममा पनि खेल्यो, नेसनल टिममा पनि खेल्यौँ होइन।
ए है। अँ
अनि जस्तै अब एउटै टिममा भन्नाले दाइ त अब पुलिस टिमबाट खेल्नुभएको हो होइन, अब म चाहिँ आर्मीमा, हामी जहिले पनि राइबल हो।
अँ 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 अँ
हुन चाहिँ नेसनल टिममा चाहिँ त्यस्तो धेरै खेल्ने चाहिँ मौका पाएन। दाइले नेसनल टिम छोड्नुभन्दा अलिकति अगाडि जस्ट दाइको करियरको इन्डिङतिर चाहिँ नेसनल टिममा चाहिँ हामीले सँगै सँगै खेल्यौँ।
हजुर। अँ ए सँगै खेल्नुभयो है।
हजुर,
सन्दीप राई दाइ।
सन्दीप राई, हजुर। दाइको बारेमा भन्नुभयो भने चाहिँ एउटा के अरे एउटा राम्रो दिमाग भएको डिफेन्डर जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर। हो हो।
उहाँले चाहिँ फिजिकल्ली रूपमा भन्दा पनि एकदम हुन्छ नि माइन्ड युज गरेर कुनै पनि टुर्नामेन्ट आफूले आफूलाई प्रस्तुत गर्नुहुन्छ उहाँले चाहिँ।
हजुर हजुर
कस्तो भन्दा नि धेरै त्यो उ नगरिकन क्या, टक्क एउटा आफ्नो ठाउँमा बसेर टिमलाई चाहिँ अगाडि बढाउने एउटा क्षमता भएको दाइ हो।
हजुर। धेरै फुटबलविदहरूले पनि भन्नुहुन्छ सन्दीप राई जतिको डिफेन्स चाहिँ नेपालमा जन्मिनु गाह्रो छ भन्नुहुन्छ।
हजुर, गाह्रै छ छन चाहिँ। एउटा राम्रो दाइसँग पनि पछि पछि लास्ट लास्टतिर मात्रै खेल्न मौका पाइयो, पाइनँ चाहिँ।
ए हजुर।
त्यतिखेरै आफूले अब हेर्दाखेरि छुट्टै हुन्छ, खेल्दाखेरि थाहा हुन्छ नि त कुन प्लेयर कस्तो छ भनेर।
अँ हजुर
दाइको चाहिँ मैले भने नि एउटा राम्रो त्यो राम्रो दिमाग लगाएर चाहिँ खेल्नुहुन्थ्यो क्या, टिमलाई पनि यो अगाडि बढाउन सक्नुहुन्थ्यो।
हजुर हजुर। विशाल श्रेष्ठ दाइ।
विशाल मेरो चाहिँ ज्वाइँ पनि हो होइन, हामी चाहिँ ज्वाइँ जेठान भन्छ, म चाहिँ जेठान, उहाँ चाहिँ ज्वाइँ हो।
हजुर हजुर हजुर।
एउटा राम्रो गोलकिपर हो नेपाली फुटबलमा चाहिँ, तर अलिकति मौका कम पाउनुभयो उहाँले होइन।
हजुर। अँ हजुर।
अनि मौका पाउनु भएको थियो भने चाहिँ अझ उहाँलाई जति चिनिन्थ्यो त्योभन्दा अझ बढी होइन चर्चित हुनुहुन्थ्यो होला सायद।
हो हो। हजुर हजुर।
तर अब जति मौका पाउनु पर्ने हो त्यति पाउनु भएन। अनि एउटा एकदम फ्रेन्डली होइन, एकदम फ्रेन्डली, मजाले बोल्ने, जिस्किने, सबैलाई रेस्पेक्ट गरेर बोल्ने मान्छे।
हजुर हजुर हजुर।
हामी चाहिँ फेरि साइनो ज्वाइँ जेठानको भए पनि हामी चाहिँ साथी जस्तै हो, जिस्किने होइन, रमाइलो गर्ने।
साथीभाइकै सम्बन्ध हजुर।
अब नेसनल टिममा हुँदाखेरि पनि हामी सँगसँगै खाने, सँगसँगै हिँड्ने टाइपको हो उहाँसँग चाहिँ।
हजुर। यो क्षण छ नि दाइ, यो क्षणको बारेमा चाहिँ तपाईँले थोरै बताइदिनुहोस् न।
हजुर। यो क्षण चाहिँ हामीले साफ खेल्दाको जुन मालदिप्समा भएको थियो होइन, कोच अब्दुल्ला अल मुतारीको हुँदाखेरिको।
हजुर।
अनि यो माहौल चाहिँ यो सायद बङ्गलादेशसँग हो कि कुनसँगको म्याचमा हो जस्तो लाग्छ।
हजुर
त्यो बेलाको जितिसके पछाडिको क्षण हो यो। बङ्गलादेश हो कि श्रीलङ्का मलाई भएन होइन, त्यो बेलाको क्षण हो जुन बेला चाहिँ हामीले जितिसके पछाडि चाहिँ फाइनल पुगेको क्षण जस्तो लाग्छ मलाई यो चाहिँ, यो टाइममा चाहिँ।
हजुर। यो टाइममा है मैले यही फोटोसँग सम्बन्धित रहेर थोरै जोडेँ, अघि मैले राखिरहेको थिएँ।
हजुर हजुर
अब्दुल्ला अल मुताइरी कोचको चाहिँ त्यो हुन्छ नि खेल्ने शैली, खेलाउने शैली चाहिँ तपाईँलाई कस्तो, तपाईँको विचारमा चाहिँ कस्तो लाग्यो?
हजुर। उहाँको चाहिँ जुन एउटा ट्याक्टिस टेक्निकहरू छ नि जुन खेलाउने, म चाहिँ भन्छु विदेशी कोचमध्ये वान अफ the best नै भन्छु यो कुरा उहाँलाई चाहिँ होइन।
हजुर हजुर।
अब कति कोचहरू आउनुभयो होइन, जस्तै आफ्नो छ होइन, उहाँ पनि एउटा बेस्टमध्ये चाहिँ पर्नुहुन्छ क्या।
हजुर हजुर।
उहाँको चाहिँ एउटा छुट्टै थियो खेलाउने तरिका देखि लिएर जुन हामीले आफूले हाम्रो टिमले जुन ग्राउन्डमा प्रस्तुत गर्ने एउटा शैली हुन्छ नि, त्यसलाई चाहिँ एउटा छुट्टै प्रकारको बनाउनु भएको थियो क्या।
हजुर हजुर।
किनभने हामीले धेरै राम्रो टिमहरूसँग पनि खेल्यौँ, कसरी खेल्ने, जस्तो टिमसँग नि एट्याकिङ खेल्नुपर्छ भन्ने एउटा माहौल बनाउनु भएको थियो त्यतिखेर चाहिँ।
हजुर।
त्यो चाहिँ अनि हामीले रिजल्ट वाइज पनि उहाँको पालामा धेरै राम्रो गरेको थियौँ।
हो हो हो। एन्जिला तुम्बापो, इलामकै इलामेली चेली।
एन्जिला बहिनी इलामकै हो, उसँग पनि पर्सनल्ली एकदम राम्रो छ मेरो। ऊ एकदम ज्ञानी भन्छु म होइन, एकदम ज्ञानी अनि जस रेस्पेक्ट सबैलाई एकदम मजाले रेस्पेक्ट गर्ने एउटा फुटबलको बहिनी भइहाल्यो, नेसनल टिमको, लेडिज नेसनल टिमको टिम क्याप्टेन पनि हो।
हजुर हजुर।
अनि एउटा उहाँको मैले त्यो जीवनीको त्यो फिल्म पनि हेरेको थिएँ, एकदम एन्जिला एकदम कस्तो हुन्छ नि, के भन्छ त्यो मन एकदम टच गर्ने खालको रहेछ लागेको थियो त्यतिखेर चाहिँ।
ए अन्जिला। हजुर हजुर हजुर
उहाँ उसको बच्चादेखिको स्ट्रगलदेखि लिएर अनि त्यहाँबाट नेसनल अथवा क्लबमा, एपिएफ क्लबमा कसरी आयो होइन, कसरी आबद्ध भयो, नेसनल टिममा कोदेखि लिएर उसले गरेको स्ट्रगलको कुराहरूदेखि लिएर त्यहाँ देखाइएको छ।
हजुर।
र एकदमै मेहनती प्लेयर हो।
हजुर हजुर।
अनि त्यही अनुसार त्यही मेहनत गरेकै फल होला सायद अहिले राम्रो क्लबमा, विदेशी के अरे क्लबहरूमा पनि खेल्ने मौका पाएको छ।
हजुर हजुर।
खुसी लाग्छ जे होस्।
विमला विक बहिनी।
विमला विक हाम्रो आर्मी टिमकै लेडिज टिमकै बहिनी हो।
हजुर हजुर हजुर
उसको पनि जुन डिफेन्डिङ गर्ने एउटा क्षमता छ एकदम राम्रो छ होइन।
हजुर।
अनि डिसिप्लिन पनि राम्रो छ यो बहिनीको फेरि।
हजुर
अब जुन बोल्ने तरिकादेखि लिएर बोल्ने शैली अनि पर्फर्मेन्सको कुराहरूदेखि लिएर एकदम राम्रो छ।
हजुर हजुर।
अब उसले पनि मौका पायो भने चाहिँ एउटा राम्रो कुनै पनि एउटा स्तरीय क्लबमा अथवा विदेशी क्लबहरूमा चाहिँ एउटा पर्फर्मेन्स दिन सक्छ जस्तो लाग्छ।
हजुर। हो हो। ठिक छ दाइ, अब यस्तै यस्तै कुराकानी भयो अन्तिममा होइन।
ए ठिकै छ।
दाइ अब कार्यक्रमको अन्त्यमा यत्रो होइन तपाईँको समय हामीले लियौँ होइन, अब व्यस्तताको बावजुद पनि अब ट्रेनिङ गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
अब पुनः फेरि तपाईँलाई राष्ट्रिय टिममा चाँडै देख्न पाऊँ दाइ, तपाईँलाई धेरै धेरै शुभकामना दाइ।
हस् धन्यवाद, हस् धन्यवाद, thank you so much. आशीर्वाद लागेको छ यो कुराको चाहिँ।